मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी सूचना प्रविधिको बाहुल्य विस्फोटका क्रममा आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्सले विश्वको जनजीवनमा पारेको प्रभाव, चुनौती र यसले नेपाली जनमानसमा मात्रै होइन संसारकै मानवतालाई कस्तो असर पुर्याउँछ, यो यस्तो विषय हो जो दिन दुई गुणा रात चौगुना वृद्धि भइरहेको छ। पछिल्लो यो आर्टिफिसियल इन्टेलिजेन्सका कारणले विश्वभरि 30% भन्दा बढी रोजगारी प्रत्यक्ष रूपमा विस्थापित हुने सङ्क्रमणमा छ। अझै यो क्रम बढ्यो भने सम्भवतः केही समय पश्चात 50% परम्परागत रोजगारीहरू विस्थापित हुनेछन्। फेरि उति नै ढङ्गबाट नयाँ किसिमका रोजगारीका अवसर पनि सिर्जना होलान्। तर यो डरलाग्दो पनि छ र रोमाञ्चकारी पनि छ। अझ उच्च शिक्षाका हकमा धेरै पेसा त जोखिममा छन्, तर सँगसँगै विश्वविद्यालयहरू आधारभूत तहका शिक्षण सिकाइको त उपादेयता होला, उनीहरूले अद्यावधिक पनि गर्लान्, तर विश्वविद्यालय तहका लागि चाहिँ यो सबैभन्दा ठुलो चुनौती छ, अझ प्राध्यापकहरूका लागि। यस्तो अवस्थामा आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्स चाहिँ हाम्रा लागि अभिशाप हो कि वरदान हो? यसलाई वरदान कसरी बनाउन सकिन्छ, यसलाई शिक्षाको दृष्टिकोणबाट आज हामी हेर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल विश्वविद्यालयका रजिस्ट्रार, पूर्वाधार विज्ञ, प्राज्ञिक व्यक्तित्व डाक्टर सूर्यराज आचार्य। डाक्टर आचार्य, स्वागत छ।
नमस्ते।
केही वर्षको अन्तरालमा मात्रै तपाईँ सार्वजनिक सञ्चारमा आउनुभयो।
हो नै, गुप्त भएको थिएँ।
आर्टिफिसियल इन्टेलिजेन्स यो वास्तवमा कसरी यो अभिशाप हो र कसरी वरदान बनाउन सकिन्छ?
अब यो विषयमा पहिला म स्पष्टीकरण दिउँ। म हुन त प्राविधिक क्षेत्रकै विद्यार्थी हुँ, इन्जिनियर हुँ, तर ठ्याक्कै यो मेरो अध्ययनको अथवा विज्ञताको विषय होइन। तर यो विषय अब केही समयदेखि खास गरी म नेपाल विश्वविद्यालयको यो जिम्मेवारीमा रहेपछि हामी अहिले नयाँ विश्वविद्यालय हो र हाम्रो एउटा सुरुदेखि नै चाहे त्यो गभर्नेन्सको कुरामा होस्, हामी पूर्ण स्वायत्तता छौँ, करिकुलमको कुरामा होस्, र हामीले एउटा जोड हाम्रो के छ भने विश्वविद्यालय भनेको खालि डिग्री दिने मात्र होइन। 4 वर्ष 6 वर्ष विश्वविद्यालयबाट निस्केपछि त्यो एउटा बजार, श्रम बजार भन्छौँ अथवा पेसागत बजार, त्यसमा कम्पिटेन्ट र कमान्ड गर्न सक्नु पर्यो। त्यो सँगसँगै एउटा फराकिलो बौद्धिक व्यक्तित्व विकासको जग पनि बनाइदिनु पर्यो। खालि घोकघाक गरेर एक्जाम पास गरेर अनि डिग्री मात्रै लिएर गर्नेकोले अब काम गर्दैन भन्ने त्यो अर्थमा जुन यहाँले उठाउनुभयो एआईको अहिले खास गरी जेनेरेटिभ एआई अहिले यसै नै लेखिदिन्छ। होमवर्क र दिने सबै चाहिने प्रब्लमहरू जुन ट्युसन पढ्दा प्राध्यापकले गर्ने काम प्राध्यापकको भन्दा राम्रो जवाब च्याट जिपिटीले दिन्छ, ठुल्ठुलो हो किताबै लेखिदिन्छ भने किन चाहियो त भन्ने यो बहस संसारभरिकै ठुला विश्वविद्यालयहरू प्राज्ञहरूमा घनीभूत बसाबस भइरहेछ।
फेरि जुनसुकै भाषामा
र अब हामी र खास गरी अब मेरो एउटा जिम्मेवारी पनि भएको हुनाले यो केही समयदेखि यो विश्वकै बहसको कहाँनिर पुगेको छ भन्ने त्यो मेरो एउटा जिम्मेवारी पनि रहेको छ। म सधैँ मेरो बोर्ड अफ ट्रस्टीमा हाम्रो विश्वविद्यालयको जुन हुनुहुन्छ उहाँहरूले सधैँ मलाई दिनको एउटा इमेल पठाउँ, कहीँ पनि पाउनुभयो भने हेर्नुहोस् है यी यस्तो रहेछ एआईको भनेर। अस्ति 2 हप्ता अगाडि मात्रै हामीले एआईको गाइडलाइन बनायौँ, 1 महिना जति घनीभूत छलफल गरेर। त्यो गाइडलाइन भनेको एआईलाई प्राध्यापकले कसरी युज गर्ने, विद्यार्थीले कसरी युज गर्ने, पठन पाठनमा कसरी ल्याउने। अब यो यहाँले भन्नु यो चुनौती पनि हो, अवसर पनि हो। अब एउटा यहाँले सही कुरा गर्नुभयो, परम्परागत रूपमा नै एक्जाम पास गरेर डिग्री मात्रै लिएर घोक्नेको कामको शिक्षाको अब उपादेयता रहेन, त्यो काम एआईले गरिदिन्छ। तर यो भनेर फेरि विश्वविद्यालयको कक्षाको विकल्प छैन फेरि। किन भनौँ भने अलि पुरानो जाउँ भने हामी कहाँ मात्र होइन, पाश्चात्य जगतमा पनि शिक्षा भनेको के थियो भने प्रिन्टिङ प्रेस थिएन। गुरुले चेलालाई घोकाएर त्यो भनेर संवाद गरेको उसमा सम्झेर एउटा पुस्ताबाट अर्को पुस्तामा ज्ञान सार्ने श्रुति परम्परा थियो।
श्रुति परम्परा,
त्यसपछि पहिलोचोटि प्रेस आएपछि ठ्याक्कै बहस भयो, ल किन सम्झिनु पर्यो, त्यो ज्ञान त किताबमा भएपछि अब स्कुल पढाइको चाहिएन भन्ने आएको थियो। अब ती श्रृङ्खलाका धेरै छ। अब पछिल्लो चरणमा गुगल्स आयो, तपाईँको सामाजिक
यही क्यालकुलेटरै पनि त हिसाब किन जान्नु पर्यो भन्ने हुन्थ्यो।
क्यालकुलेटरै आयो भन्नुहोस् न। क्यालकुलेटरै हुँदा गणित किन पढाउनु पर्यो, जुन भाट भनिदिन्छ, तर यसले गणित त घटेन। त्यस्तै गरेर कोर्सेरा भन्ने आयो, ठुल्ठुला विश्वविद्यालयका कति कोर्सहरू अनलाइन फ्री छन्। हामीलाई नै प्रश्न, कहिलेकाहीँ हामीले छलफल गऱ्यौँ, होइन त्यो त फ्री छ भने त्यही कोर्स हामीले पढाउने भन्दा वास्तविकता के रहेछ भने हो। अब अघि यहाँले भन्नु प्राध्यापकहरूलाई चुनौती भयो। त्यो प्राध्यापकको 1-1.5 घन्टाको लेक्चर त्यहाँ फिजिकली विद्यार्थीलाई पढाउने भन्दा बरु भिडियो हेर्दा राम्रो, यो ठुला विश्वविद्यालयको भिडियो हेर्दा ज्ञान हुने हो भने आउँदैन विद्यार्थी। प्राध्यापकले के गर्नु पर्यो भने फिजिकल I contact गर्ने, कसरी क्लासलाई इन्टरेक्सन गर्ने, त्यो प्राध्यापकको व्यक्तित्व एक्ज्याक्टली साक्षात्कार गर्ने, एक्ज्याक्टली हो, त्यसलाई क्लासरुममा त्यो ल्याउन सक्नु पर्यो।
प्रश्न उत्तर गर्ने, शास्त्रार्थ गर्ने, समस्या सिर्जना गर्ने, समाधान गर्ने।
त्यो ल्याइएन भने त्यो उपादेयता रहेन। त्यसैले कोभिड आयो, कोभिडमा आउँदा जुम भन्ने आयो, सबै क्लास अनलाइन भए, त्यतिखेर पनि बहस आयो अब फिजिकल क्लास किन चाहियो भन्ने। तर आँकडा के छ भने जब जब यसरी विश्वविद्यालय चाहिँदैन भन्ने एउटा टेक्नोलोजिकल माइलस्टोन आएको छ, तर विश्वविद्यालयमा भर्ना घटिया छैन, विद्यार्थीहरू बढ्दो छ। त्यसैले अघि यहाँले जुन महत्त्वपूर्ण कुरा भन्नुभयो, केही जबहरू जाँदैछ, सही हो। जस्तो हेर्नुहोस्, मैले इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पढ्दा त्यो ड्रइङ गर्ने, ड्रइङमा राम्रो अक्षर लेख्ने भनेको इन्जिनियरको अर्कै भ्यालु हुन्थ्यो। स्ट्रक्चरल इन्जिनियरिङ हामी क्यालकुलेटरबाट हिसाब गरेर त्यो डिजाइन गर्ने 4 घन्टाको एक्जाम हुन्थ्यो। नबिगारिकन ऊ पानी ट्याङ्कीको डिजाइन गर्ने, 20 तले घर डिजाइन गर्ने, सब भुइँदेखिबाट हिसाब गरेर 4 घन्टा बिचमा लन्च ब्रेक हुन्थ्यो। अनि हामी त्यो गर्ने, वाह, त्यो हिसाब मिलाउने इन्जिनियर सबभन्दा ठुलो। अहिले त त्यो काम गर्नलाई 12 क्लास पढेको मेरै साथीहरू हुनुहुन्छ कन्सल्टेन्सीमा, इन्जिनियर ल्याउनुभन्दा 12 क्लास पढेको एउटा अलिक कम्प्युटर जान्ने यङ ल्याएर 1 महिनाको तलब दिनु भने उसले काम गरिदिन्छ, इन्जिनियरै चाहिएन होइन। अहिले तपाईँ ऊ पुल्चोक क्याम्पसमा त्यो हलो जस्तो बोकेर गएको देख्नुहुन्थ्यो होला नि, त्यो बोकेर जाँदा फुर्ती नै अर्को हुन्थ्यो भन्छन् साथीहरू, हामी पनि टी स्क्वायर भन्ने।
हो,
अब अहिले त अटो क्याडले 3D बनाइदिन्छ सबै। त्यसैले यो टेक्नोलोजीले विस्थापित नगरेको होइन, पहिला पनि विस्थापित गर्थ्यो, तर अहिले जुन स्केलमा छ त्यसैले यसलाई कसरी बुझाउँ भने नि, म तपाईँलाई सानो दृष्टान्त दिउँ। म नेपाल फर्केपछि पनि 10-12 वर्षदेखि विभिन्न उसमा हुँदा नि पढाउन छोडेको छैन। हरेक सेमेस्टरको एउटा क्लास विभिन्न विश्वविद्यालयमा म लिन्थेँ र मेरो क्लास 2 घन्टा, 3 घन्टा, 1.5 घन्टाको हुन्छ। 1.5 घन्टाको क्लास लिँदा म 3-4 घन्टा चाहिँ कहिलेकाहीँ दिनभरि नै म खर्च गर्थेँ, किनभने त्यसमा मेरो स्वार्थ थियो। त्यो गरिनँ भने म अपडेट हुँदैन थिएँ। त्यसले मलाई एउटा आफू अपडेट हुने, पढ्ने मौका पनि दिन्थ्यो। र त्यसमा मेरो धेरै जसो समय केमा जान्थ्यो भने पावर पोइन्टको स्लाइड बनाउने, एउटा अक्षर मात्र भयो, एउटा ग्राफिक्स राखिदिउँ न भने 3 घन्टा लाग्थ्यो खोजेर त्यो चाहिँ नि आइकोनहरू ल्याएर यो बनाउनुलाई। अहिले 15 मिनट बनाइदिन्छ होइन। त्यो चाहिँ पुरै स्लाइड दियो भने बनाउँछ, त्यहाँमाथि एडिट गर्नुपर्छ। पहिला तपाईँ स्लाइडको कन्टेन्ट दिनुहोस्, म ग्राफमा लेखेर यो यो हो र यसलाई अलिकति कलर कम्पोजिसन गरेर गर्दा त भनौँ भने निकाल्छ, त्यो त्यस्तै देखाउनु हुँदैन, फेरि त्यहाँ एडिट गर्नुपर्छ। अब मलाई हो थाहा पाउँछ, हो होइन, गल्ती नै हुन्छ, त्यसले पुरै मैले गर्ने जस्तो काम गर्दैन, फेरि त्यहाँ एडिट चाहिन्छ।
नत्र त थाहा पाइहाल्छ नि विद्यार्थीले एआईबाट बनाएछ यसले भनेर। गर्दैन।
तर मेरो 6 घन्टाको काम आधा घन्टामा ल्याइदियो नि। अब म 5.5 घन्टा के गर्छु त, पढ्छु किताब, नयाँ जर्नल पढ्छु, जुन पहिला मैले चाहिँ त्यो अड्कलेर पढ्नु पर्थ्यो, अझै केही छ कि नयाँ जर्नल के निस्क्यो यो विषयमा त के हो भन्ने हो। त्यसैले अब तपाईँ लेबर मार्केटकै भन्नुहोस् ल, एकैछिन भन्नुहोस्, 50% अनइम्प्लोइड हुन्छ भनेर त्यो एउटा अलार्मिङ कुरा पनि हो। अब अर्को हिसाबले भनौँ, अर्थशास्त्रीय कोणबाट एआई आएपछि संसारको 7 बिलियन डलर, 7 बिलियन पपुलेसनले, 7 अर्ब भन्नुहोस् न, 7 अर्ब पपुलेसन, 7 पोइन्ट समथिङ होला, 8 पुग्यो ल।
8 बिलियन, 8 पुगिसक्यो, कटिसक्यो।
8 बिलियन पपुलेसनले आफूलाई गुजारा गर्नको लागि परिवारको मूली अथवा सबैले दिनको 8 घन्टा काम गर्नु पर्थ्यो, हप्ताको 5 घन्टा गर्नु पर्थ्यो। तर अब एआई आएपछि त्यही उत्पादनको लागि 4 घन्टा काम गरे भयो गरिदिनुहोस् न त, लिजर भयो होइन। अरू कुरा गरौँला, एउटा समाजको लागि त त्यो त चाहिँ घातक त भएन नि। इम्पोर्टेन्ट के हो भने दुई तिनवटा लेभलमा त्यसमा व्यक्तिले आफूलाई कसरी तयार गर्छ, सान्दर्भिक हुनु पर्यो। अब चाहिने पारम्परिक चाहिने त्यो सिपले मात्रै भएन, आफूलाई अपडेट गर्नु पर्यो, खास गरी नयाँ पुस्ताले। राज्यले त्यही अनुसार नीति बनाउनु पर्यो, समाजले त्यही अनुसार चाहिँ एडजस्ट गर्नु पर्यो, कम्पनीहरूले त्यही अनुसारको आफ्नो उत्पादन नभए कम्पनी पनि ब्याङ्क्रप्ट हुन्छ।
हुन्छ।
त्यसैले यो कुरा त के हो भने कुनै पनि प्रविधिले अब बेरोजगार बनाउने भयो भनेर होइन हामी अलार्मिङ, अब त्यो त 200 वर्ष अगाडि भनौँ न, यो चाहिँ नि बाटो नभएको ठाउँमा त खोडा घोडा खच्चर भरियाले रोजगारी पाउँथ्यो होला नि त। त्यो भनेर पुल बन्यो भनेर चाहिँ नाउले चाहिँ नि रोजगारी पाएन भनेर चिन्ता मान्ने कुरो त भएन नि। अब त्यो धेरै सिम्प्लिफाइड भयो होला, तर सोसाइटीले यसमा एडजस्टमेन्ट गर्छ, गर्नुपर्छ। र विश्वविद्यालयको हकमा पनि यदि हामी विश्वविद्यालय पारम्परिक हिसाबले गएर त्यही घोकाउने, एक्जाममा पास गराउने, यति डिस्टिङसन ल्यायो भनेर विद्यार्थीको फोटो राखेर फ्लेसमा राख्ने नै हो भने त त्यो आउटडेटेड हुन्छ, यसले सकस पार्छ। होइन, यसको सृजनशीलतालाई उपयोग गरेर करिकुलममा, पठन पाठनमा, सिकाइमा त्यसलाई उपयोग गर्न सक्ने हो भने यसले अझ विश्वविद्यालयको एउटा ज्ञान सिर्जना गर्ने, समाजलाई विश्वविद्यालयले दिने, राज्यलाई दिने र एउटा विद्यार्थीलाई समग्र बौद्धिक व्यक्तित्व निर्माण गर्नेमा यसले सघाउँछ नै।
विश्वभरिका अहिले पछिल्ला विश्वविद्यालयले आर्टिफिसियल इन्टेलिजेन्ससँग सहकार्य गरेर भनौँ अथवा त्योसँग तादात्म्य गरेर के केसम्म गरेका छन् र त्यो कुरा हामीले हाम्रो पाठ्य सामग्रीमा र करिकुलममा राख्नुपर्छ।
होइन, यस्तो छ अहिले अब यो गएको एक वर्ष, खास गरी यो जेनेरेटिभ एआई 2-3 वर्ष मात्रै भयो च्याट जिपिटी जस्तो आएको। अब त्यसको चाहिँ नि प्राज्ञिक जगतमा अहिले घनीभूत बहसकै चरणमा छ। अब एउटा अलार्मिङ के छ भने यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, पढ्ने ह्याबिट गयो विद्यार्थीले, सूचना भन्नुहोस् न, एउटा त बेसिक त चाहिँ सूचना हो।
सुरुमा सूचना, त्यही सूचना ज्ञान हुन्छ अनि त्यही ज्ञान प्रज्ञान बन्ने हो।
हामीले कसरी हो त्यो सूचना एउटा कस्तो भयो भने एउटा सूचना प्राप्ति गर्ने, अब सूचना प्राप्ति गर्नेमा पहिला हामीले जुन अघि भन्यौँ नि श्रुतिबाट सम्झिने भन्ने, त्यो हामीले पढेर सूचना लिने भनेको एउटा सबभन्दा पेचिलो कुरो यहाँनिर छ। पढेर सूचना राख्ने, सम्झिने भनेको खालि त्यो कम्प्युटरमा स्टोर गरेको जस्तो इन्फर्मेसन स्टोरिङ मात्र होइन, त्यसले एउटा कग्निटिभ डेभलपमेन्ट पनि, हाम्रो मानसिक विकास हुने, विद्यार्थीको बौद्धिक विकास हुने, त्यसमा चाहिँ होइन जस्तो लेख्ने भन्छौँ नि, धेरै के भन्छ भने तपाईँले लेख्ने कुरा दिमागसँग जोडिन्छ, यो मेरो फेरि विषय होइन, कग्निटिभ साइन्स साइकोलोजी यसको हो। त्यसैले अहिले एउटा अलार्मिङ के छ भने यो सूचना एआईले ल्याइदिनु भयो भन्नेमा यङ जेनेरेसनले जुन पढ्ने ह्याबिट, लेख्ने ह्याबिट, यो चाहिँ कमजोरी भयो भने त्यो चाहिँ चिन्ताजनक छ।
खतरनाक।
त्यसले के गर्छ भने विश्वविद्यालय कुरा त छोड्नुहोस्, एउटा व्यक्तिको बौद्धिक विकासमा नै, मानसिक विकास, दिमागको विकासमा नै त्यसको चाहिँ नि यो जुन हजारौँ वर्षको मानवको चाहिँ नि एउटा इभोल्युसन भएको, हामी अहिले जे छ हाम्रो बानी व्यवहार यो 10 वर्ष एक पुस्तामा बनेको होइन, हाम्रो आहार विहार बानी विहार यो त हजारौँ वर्षको इभोल्युसनरी बायोलोजीबाट भएको। अब त्यसमा एउटा डिस्रप्टिभ टेक्नोलोजीले हामी स्वाट्टै त्यो बानी व्यवहार गयो भने त जस्तो पढ्ने कुरा नै अब अहिलेको यङ जेनेरेसन किन सम्झिनु पर्यो, यहाँ गएर ठ्याक्क च्याट जिपिटी के हो भने ल्याइदिन्छ, सम्झिनु पनि परेन।
तर खास चाहिँ त्यो के हो भने हिजो डिक्सनरी जस्तै त हो नि, जतिवटा एउटा अङ्ग्रेजीबाट नेपाली, नेपालीबाट संस्कृत, संस्कृतबाट हिन्दी जस्ता डिक्सनरी जति आफूसँग सङ्ग्रहालय थियो त्यति त्यो पठित जस्तो मानिन्थ्यो। अहिले ती डिक्सनरीको काम च्याट जिपिटीले अथवा गुगल जेमिनीले गर्ने हो। त्यसैले त्यो रूपमा प्रयोग गर्नु पर्यो नि त, जहाँ आवश्यक पर्छ, जहाँ खड्किन्छ।
होइन होइन, त्यही त, त्यो त छँदैछ। त्यो मैले त्यही दुईवटा भने, एउटा सम्झेर जुन सूचना सङ्ग्रह, सूचना स्टोरको कुरा छ, त्यो सूचना स्टोरकै लागि घोकेर चण्डीपाठ गरेको जस्तो जरुरी छैन, पुरै गीता मुखाखर आउँछ भन्ने त्यो भएन। तर सँगसँगै के गर्नु पर्यो भने हाम्रो विद्यार्थीलाई, युवाहरूलाई स्कुलदेखिबाट पढ्ने ह्याबिट होइन हो। हिजो स्कुलमा तपाईँको 5वटा किताब पढिन्थ्यो भने अहिले त्यसलाई के अवसर लिनु पर्यो भने त्यो घोकेर सम्झिनु पर्ने फ्याक्ट त त्यसले गरिदिन्छ, तर अरू कुराहरू एउटा सृजनशील विकासको लागि अरू कुराहरू पढ्ने होइन, पढ्ने कुरामा चाहिँ, किनभने मैले दुईवटा यहाँ छुट्याउनु, पढ्ने भनेको सूचना सङ्ग्रहको लागि मात्र होइन, एउटा दिमागलाई एउटा बौद्धिक विकासको लागि त्यो कुरा चाहिँ अब धेरै अध्ययनहरूले त्यसमा चाहिँ अलिकति अलार्मिङ भनेको छ।
तार्किकता।
किनभने च्याट जिपिटीको आधारमा त्यसलाई युज मात्रै गर्ने, तर त्यसको जुन कन्भेन्सनल पढ्ने लेख्ने कुरा विश्लेषण गर्ने आफूले नै भन्नुहोस् न, त्यही च्याट जिपिटीको अहिले पछिल्लो एउटा स्टडी के भनेको छ भने तपाईँ जेनेरेटिभ च्याट जिपिटीमा जस्तो होइन, अब मैले ऊ नेपालीको धेरै मेरो ह्रस्व दीर्घ चाहिँ नि यति बिग्रिन्थ्यो सधैँ, अब it's very handy, मैले लेखेँ भने म च्याट जिपिटी त व्याकरण मात्र पेज चेक गर्दै भन्छु।
तपाईँले त्यसलाई परिष्कृत गरिदियो भने उटपट्याङ बनाइदिन्छ। मेरो आफ्नो मौलिक हुन्छ, मैले पहिल्यै लेख्छु प्रम्प्ट लेख्दा मेरो व्याकरण मात्र ह्रस्व दीर्घ र व्याकरण मात्रै हेर्दै अरू शब्द मेरै राख भन्छु, उसले मान्छ त्यो होइन त्यो। तर त्यसको लागि तपाईँले लेख्नु पऱ्यो नि आफ्नो हो। अहिले के हो भने त्योसम्म इफिसियन्ट होइन। तपाईँले जस्तो हाम्रो अङ्ग्रेजी हाम्रो भाषा होइन, अङ्ग्रेजीलाई ड्राफ्ट गरिसकेपछि तपाईँको त्यहाँ के बिग्रो त्यो चेक गरिदियो भने उसले पलिस गरिदिन्छ होइन। त्यसैमा पनि के छ भने कतिपय अङ्ग्रेजीकै पनि हाम्रो मौलिक अर्ग्यानिक हुनको लागि चेन्ज गरिदिन्छ। अब त्यहाँ प्रम्प्ट अहिले त प्रम्प्ट इन्जिनियरिङ नै भन्छ। प्रम्प्ट कसरी दिने भनेको त्यसलाई कसरी अराउने होइन। कम्प्युटर आफैमा मलाई कम्प्युटरको एउटा कोर्स लिनु पर्थ्यो सिभिल इन्जिनियरिङ हामी पढ्दा, म अहिले पनि सम्झिन्छु मेरो प्राध्यापकले भनेको कुरा, कम्प्युटर भनेको इन्टेलिजेन्ट होइन, यो सबैभन्दा बुद्धु, हामीभन्दा धेरै बुद्धु तर आज्ञाकारी, कति पनि झर्को नमान्ने नोकर हो। त्यसैले कम्प्युटरले दुईवटा चिज मात्रै बुझ्छ, अन र अफ। सबै हामीले गर्ने डेटा 0 र 1 मात्रै, दुईवटा मात्रै बुझ्छ। त्यसैले इम्पोर्टेन्ट के हो भने अहिलेसम्मको कम्प्युटरमा पनि कम्प्युटरलाई इन्टेलिजेन्ट बनाएको मान्छेले हो, प्रोग्राम लेख्नेले हो। तपाईँले जति स्मार्ट प्रोग्राम भयो त्यति उनी। त्यस्तै एआईलाई पनि तपाईँको प्रम्प्ट लेख्ने, प्रम्प्ट कति स्मार्ट लेख्नुहुन्छ त्यही अनुसारको आउटपुट हुन्छ। अब त्यो प्रम्प्ट लेख्नलाई त फेरि इन्डिभिजुअल बौद्धिकताको कुरो भयो। हुन त यहाँ यो अस्ति एकजना एउटा यङ युथले भन्यो, यिनीहरूले अनि कसरी प्रम्प्ट जाने, ए सर म त प्रम्प्ट उसलाई डिपसिकलाई प्रम्प्ट लेख्दै भन्छु अनि च्याट जिपिटीलाई मलाई यस्तो कुरो लेख्नु छ, ल हेर्नुहोस् मलाई अचम्म भने म चाहिँ च्याट जिपिटीमा प्रम्प्ट कसरी भन्ने, ल सरलाई थाहै रहन्छ यस्तो यस्तोको लागि च्याट जिपिटीको लागि प्रम्प्ट लेख्दै त भन्यो भने डिपसिकले लेखिदिन्छ।
चोर माथिको चण्डाल रहेछ त।
अब डिपसिक त अझ डिटेल छ होइन, ती त छन्। तथापि अन्तिम के हो भने जुन एउटा इन्टेलिजेन्स, बौद्धिक क्षमता मान्छेको एउटा कग्निटिभ एबिलिटी जुन हो त्यसको रिप्लेसमेन्ट चाहिँ छैन। अब त्यसमा
त्यो त्यति बुद्धि लगायो भने पनि त त्यो विद्वान नै रहेछ नि त, होइन र?
रहेछ नि त, हो नि त, त्यो बुद्धि लाग्यो नि त, बुद्धि लाग्यो नि त, मभन्दा विद्वान छ हो त हो।
होइन, आर्टिफिसियल इन्टेलिजेन्सलाई शुद्ध तल आइरहेछ।
अब त्यसैले विश्वविद्यालयले दिने के हो भने नि यी कुराहरू जुन हामी क्रिटिकल थिङ्किङ भन्छौँ। हेर्नुहोस्, अस्ति मेरो एकजना नाम नभनौँ, हामी विश्वविद्यालयकै हामी कम्प्युटर साइन्स एआईको करिकुलम हामी डेभलप गर्दैछौँ, हामी अफर गर्दैछौँ उसका। त्यसैको भनेर गएको उहाँले के भन्नुभयो भने यहाँको मूर्धन्य कम्प्युटर साइन्सको अन्टरप्रेनर पनि हो, विद्वान पनि हो। उहाँले के भन्नुभयो भने तपाईँहरूले यो एआई र यसकोमा 3-4 वटा कोर्स राख्नुहोस्, एआईको त्यस्तै पेन नगर्नुहोस्, तपाईँको विश्वविद्यालय के पढाउनुहोस् भने हाम्रोसँग मेल पनि खायो हाम्रो विचारसँग फिलोसफी पढाउनुहोस्। हामी पहिलोचोटि नेपाल विश्वविद्यालयले PPE politics, philosophy, politics and economics, त्यो अक्सफोर्डको कोर्स हो त्यो, त्यसको हामी करिकुलम अफर गर्दैछौँ। त हामी विद्यार्थी पाउँछ पाउँदैनौँ, यहाँ के छ भने चलन फेरि नयाँ गर्नुभयो भने उही बिबिए यो मेडिकल इन्जिनियरिङ भन्नेमा मात्रै छ। अनि के मेल खायो भने उहाँले के भन्नुभयो भने सूर्यजी हेर्नुहोस्, अब यो चाहिँ तपाईँहरू अहिलेको उसमा यही कुरा गरेँ मैले, मेरो अघि नै भने मेरो एआई मेरो सब्जेक्ट होइन, तपाईँ त कम्प्युटर साइन्सको मेरो ब्याचमेट हो उहाँ, भन्नुहोस् त के गरौँ भनेपछि don't worry, 3-4 वटा विषय राम्ररी पढाइदिनु। फिलोसफी इन्ट्रेस्टिङली यो विकको इकोनोमिक्समा के भनेको छ भने एआई कम्पनीहरूले अहिले चाहिँ फिलोसफीको ग्रेजुएट चाहिँ नै इम्प्लोय गर्दैछन्। अब म त पढ्दैछु, मैले सेभ गरेको छु, पढ्नु भएको त आर्टिकल। त्यसपछि लिनियर अल्जेब्रा म्याथमेटिक्सको, अब अहिले जुन जेनेरेटिभ च्याटजिपिटीको यो लार्ज ल्याङ्ग्वेज मोडेल के गर्छ भन्ने mathematics, linear algebra, optimization, matrix calculation, तपाईँ हामी पढाएको भन्छौँ के भन्छ यो उसको क्यालकुलस, यिनको यी सबै कुरा चाहिँ म्याथमेटिक्सको चाहिँ त्यहाँ युज हुन्छ। त्यसपछि विज्ञानको, फिजिक्सको, साइन्सको 5-6 वटा चाहिँ नगदी सब्जेक्टहरू तपाईँहरू त्यो च्याट जिपिटी जे आए पनि they are the long life भनेको मलाई अचम्म लागेको जुन फिलोसफी छ होइन, फिलोसफीको भनेको it's a critical thinking, ऊ त्यो इन्टेलिजेन्स दिने। अब अहिले हामीले पढ्दा हेर्नुहोस्
त्यही एआईलाई पनि त कसरी तपाईँको बनाउने भन्नका लागि पनि त फिलोसफी चाहिएन।
एक्ज्याक्टली होइन हो। अनि यो चिन्तामा के हो भने मैले यहाँ आइएससीसम्म यहाँ पढेँ, त्यसपछि भारतमा इन्जिनियरिङ पढ्दा मलाई एउटा सधैँ क्युरियोसिटी विद्यार्थीको रूपमा के हुन्थ्यो भने तपाईँहरूले पनि स्कुलसम्म म्याथमेटिक्स पढ्नुभयो होला, मैले त्यो अङ्कगणित पढिसकेपछि सायद हाम्रो पालामा 6 क्लास कि 7 कक्षामा बीजगणित पढ्नु पऱ्यो।
अब अङ्कगणितसम्म त गुणा भाट जोग गर्थ्यौँ, रमाइलो लाग्ने सबै दैनिक हिसाबमा चाहिने। ए प्लस बीको होल स्क्वायरको फर्मुला घोक्नुपर्ने भन्ने आयो। मैले सरलाई सोधेँ, अब त्यतिखेर त म्याथ पढाउने शिक्षक एकदम हाहाकार, त्यो जिल्ला के भन्छ सञ्चालक समितिको अध्यक्षले खोजेर कहिलेकाहीँ भारतबाट लिएर आउनु पर्छ। म फर्स्ट बोय थिएँ, ए जाने भने यस्तो क्वेसन सोध्छ, हामीलाई थाहा छैन, होइन थाहा नपाएर सोधेको सर भने। भोलिपल्ट त चड्क नै हान्नुभयो। मेरो क्वेसन के थियो भने यो अङ्कगणित पढ्दा त जोड भड पसलमा यताउति हर हिसाबमा सबै काम लाग्छ अङ्कगणित, त्यो बीजगणित ए प्लस बीको होल स्क्वायर कहाँ काम लाग्छ भन्ने म अलिकति क्युरियस।
म त अझ त्यो जोमेट्रीमा पनि भन्थेँ, म जोमेट्रीको त्यो डायग्रामहरूमा हामी इन्जिनियर थोरै बन्ने हो र भोलि भन्थेँ म।
एक्ज्याक्टली हो, त्यो भ्यालिड क्वेसन हो। तर हाम्रो पढाइ कस्तो भयो भने श्रीराम सर, अहिले त म्याथको म यहाँ यही विश्वविद्यालयको सन्दर्भमा धेरै प्राज्ञ उहाँहरूसँग आउँछ। हामीले म्याथ भनेको कस्तो भयो भने त्यो हिसाब गरेर टक्क सही उत्तर निकालेर फुल मार्क ल्याउने। गणितको उपादेयता के हो? अहिले यहाँ जे यहाँले चाहिँ पेसागत रूपमा जुन एउटा हाइटमा निष्ठामा तपाईँ सक्सेसफुलै हुनुहुन्छ समाजमा, तपाईँसँग एउटा जबरजस्त म्याथमेटिकल माइन्ड छ। तपाईँको म्याथ त पढ्नु पढ्नु मलाई थाहा छैन, त्यो म्याथमेटिकल माइन्ड नभए तपाईँ त पुग्दै पुग्नुहुन्न।
प्लस टूसम्म पढियो म्याथमेटिक्स, प्लस टूसम्म पढियो म्याथमेटिक्स।
हजुर, ल प्लस टू जब त्यसपछि पनि तपाईँ अप्टिमाइजेसन गर्नुहुन्छ, कुन गेस्टलाई बोलाउने, के गर्ने, म बोलाएपछि के के क्वेसन सोध्ने, के भयो भने दर्शक जुन सबै म्याथमेटिकल एनालाइसिस हो त त्यसको। तर हामीले म्याथलाई गणितलाई कस्तो बनाइदियौँ भने एकदम माथि सुरु गरेर उत्तर निकाल्ने, अब त्यो गणितले काम लाग्दैन हो। ल हेर्नुहोस्, किन तपाईँ एकातिर फिलोसफी चाहिन्छ आइटीलाई, के भन्छ एआईलाई, अर्कोतिर लिनियर अल्जेब्रा, त्यसको ऊ त्यो गणितको प्रयोग चाहिने कसरी हुने हो त्यसकोमा भन्ने। त्यसैले अब यो तपाईँको अहिलेको हामीले विश्वविद्यालयका जुन पढाइ र अहिलेको एआईको जुन यो आइरहेको छ, मलाई के लाग्दैन भने यो त्यति ठुलो कन्ट्राडिक्सनमा अब बहस त छ हो। त्यो च्यालेन्जिङ के छ भने विश्वविद्यालयका खास गरी विश्वविद्यालयको व्यवस्थापन, त्यहाँको प्राज्ञिक लिडरहरू, विश्वविद्यालयको नेतृत्वलाई चुनौती छ। त्यो चाहिँ कसरी विद्यार्थी फ्याकल्टी म्यानेजमेन्टमा त्यो चुनौती, यो एआईको नकारात्मक कुरालाई न्यूनीकरण गरेर यसको सकारात्मक कुरालाई कसरी प्रयोग गर्ने भन्ने चुनौती छ। तर मलाई के लाग्छ भने त्यो डुएबल, त्यो गर्न सकिन्छ।
यो आर्टिफिसियल इन्टेलिजेन्सको हकमा मात्रै होइन, हाम्रो प्राथमिकता नै फरक छ के।
हजुर,
हामीले, तपाईँले, तपाईँभन्दा अघिल्लो पुस्तादेखि र अहिलेसम्मको पुस्तामा पनि त्यो धङधङ्गी के छ भने चिकित्सक सबभन्दा अब्बल, इन्जिनियर दोस्रो, पाइलट तेस्रो, डक्टर, इन्जिनियर, पाइलट। जबकि संसारमा त ठिक उल्टो हुन्छ। संसारको सबैभन्दा धेरैको रोजाइको अब्बल अर्थोपार्जनको पनि के हो विधा भन्दा ल, कानुन हो, दोस्रो इकोनोमिक्स हो, तेस्रो सोसल साइन्सका अरू विधाहरू हुन्, अनि मात्रै टेक्निकल कुरा आउँछ।
कानुन हो। अरू विधाहरू होइन, टेक्निकल साइन्सका पनि फिजिक्स एकदम सही कुरा भनौँ। मलाई पनि यो हाम्रो चाहिँ हाम्रो शिक्षा प्रणालीको एउटा के हुन्छ भने युनिभर्सिटीको रुल हेर्नुहोस्, हामी जेसुकै पढाउँ युनिभर्सिटीले खालि युनिभर्सिटीभित्रै मात्रै पढाएर डिग्री दिएर जाने त प्राथमिक कुरा हो। विश्वविद्यालयको ज्ञान समाजको तल्लोसम्म फिल्टर हुनुपर्छ। एउटा विश्वविद्यालय छ भने त्यो विश्वविद्यालयको गतिविधिले विश्वविद्यालयमा नगएको पनि ज्ञान तलसम्म जानुपर्छ। जस्तो म धेरै इक्जाम्पल दिने गर्छु, तपाईँले डक्टर र इन्जिनियरको भन्नुभयो, अब हाम्रो पालामा पनि त्यही थियो, राम्रो विद्यार्थीहरू कि डक्टर बन्ने कि इन्जिनियर बन्ने थियो। मैले हेरेँ भने हामी इन्जिनियरिङ कम्युनिटीले पनि पूर्वाधारहरू बनायौँ, बाटोघाटो अहिले यति लाखमा भनिन्छ, तर समस्या छ इन्जिनियरको अहिले हेऱ्यो भने खाल्टा बाटोमा खाल्टा छन्, यो चाहिँ प्रोजेक्ट ढिलो भएको छ भन्ने हाम्रो त्यति हुन सक्ने जति ऊ चाहिँ हामीले इन्जिनियरिङको हुन सकेको छैन। तर मेडिकलको म सबभन्दा मेरो मेडिकल डक्टर कलिगहरूसँगको कामसँग एउटा केमा प्रभावित छु भने सरकारको नीतिले धेरै प्राइभेट हस्पिटल छन् त्यो अर्कै कुरा, तर अहिले त्यो मेडिकल विज्ञानको ज्ञान मेरो बुवा आमाको पुस्तासँग पनि बिरामी भयो भने धामी झाँक्री लाउनुपर्छ, पानी फुकेर खायो हुनुपर्छ भन्ने थियो। मेरो आमाले भन्नुहुन्थ्यो, मैले नै पानी फुकेर ल्याएको छु। तर बिस्तारै बिस्तारै जाँदा जाँदा उहाँले के भन्नु लाउने भयो, मेरो त यहाँ चाहिँ ढाड दुख्यो, नसाको कुरो नसाकै डक्टर कहाँ लैदियो भन्न थाल्नुभयो होइन। अब अहिले तपाईँको चाहिँ नि सुत्केरी हुनु पऱ्यो भने अस्पतालै जानुपर्छ भन्ने त्यो ज्ञान तलसम्म गयो नि।
त्यो कुरा त मेडिकल शिक्षाको त्यहाँ डक्टर निकाल्ने मात्र होइन, समाजमा चेतना गयो नि त्यो त्यसको हो। त्यही कुरो अघि यहाँले जुन उठाउनु नि, मलाई पनि कहिलेकाहीँ उदेक लाग्ने के हो भने नि, म पनि विदेश गएपछि मात्र थाहा भयो, नत्र यहाँ त इन्जिनियर पढियो, प्लान गरेर त पनि ठुलै मान्छे हो, गजब पढियो, हामीभन्दा कोही होला नि भन्ने त्यतिखेरको मैले आइएससी पढेर कोलम्बो प्लानमा जाँदाखेरिको मेरो त्यो युवा मस्तिष्कमा भएको सूचना त्यही थियो। जो यहाँले भन्नु डाक्टर, इन्जिनियर, पाइलट, अझ पाइलट त युनिभर्सिटीको डिग्री पनि होइन, चालक हो त्यो चाहिँ होइन।
होइन, कोर्स मात्रै हो त्यो,
त्यसैले त्यो कुरामा हामी किन एउटा पछाडि पऱ्यौँ भने उच्च शिक्षाकै महत्त्वपूर्ण उठाउनु हो सन्दर्भ। हामीले अहिले भन्नुहोस् 12 क्लासको मैले भेट्दाखेरि 12 क्लासको म धेरै स्कुलमा जाँदा भन्छु, तपाईँ साइन्स पढ्ने म्याथमा मेधावी विद्यार्थी हुन्छ भने अर्थशास्त्र पढाउनुहोस्। अहिले नेपाल विश्वविद्यालयमा पनि हाम्रो प्रायोरिटी छ, हामी 15-20 जना लिन्छौँ पहिलो ब्याचमा। र हाम्रो दाबी के छ भने यदि हो म्याथमा क्वान्टिटेटिभ राम्रो भएको आउनुभयो भने हामी यो साउथ एसियामै गनिने किसिमको हामी ग्रेजुएट निकाल्न सक्छौँ। किनभने एउटा ग्याप के छ भने इन्डियामा पनि त्यही छ, म्याथमा राम्रो भएको इन्जिनियरिङ पढ्न जाने इन्डियाकै सिक्या हौँ हामीले। त्यसको अब नेपालमा त त्यो रोग नै छ, डाक्टर इन्जिनियर भन्ने भन्ने विद्यार्थी त्यसमा इन्ट्रेस्टेड होस् नहोस् परिवारको प्रतिष्ठाको लागि पनि प्यारेन्टले धक्का लिएर त्यसमा जाने। त्यसैले सँगसँगै अरू विधाहरू जस्तो हार्वर्ड विश्वविद्यालय संसारको फेमस विश्वविद्यालय हो, तपाईँले उनीहरूको विश्वविद्यालयको एउटा चिनारी के हुन्छ भने त्यो विश्वविद्यालयबाट निस्केका ग्रेजुएटहरूले समाजमा कुन रूपमा कन्ट्रिब्युसन गरे, अलुमनाई भन्छ, सेलिब्रेटेड प्रख्यात अलुमनाईहरू। तपाईँ हार्वर्ड विश्वविद्यालय भन्नु कसलाई सुन्नुहुन्छ? Henry Kissinger, Samuel Huntington, फलाना lawyer, school of law, political science, history, economics, Nobel लरेटहरू। तपाईँले हार्वर्डको चाहिँ इन्जिनियर निस्क्यो, डक्टर पनि मेडिकल स्कुलमा नि छ हो। अब यो कुरा हामीले विश्वविद्यालयको एउटा प्रणालीमा अब कता कता किन त्यसो हुनु पऱ्यो, सायद सुरुमा हामीले टेक्निकल एजुकेसन भनेर गऱ्यौँ, तर टेक्निकल एजुकेसन महत्त्वपूर्ण हो। इन्जिनियर हामीलाई चाहिन्थ्यो, डक्टर चाहिन्थ्यो, तर हामीले के समाजमा एउटा गलत एउटा ऊ चाहिँ के रोपिदियौँ भने यही डाक्टर, इन्जिनियर, पाइलट भनेको त ठुलो, अरू ह्युम्यानिटीका यस्ता विषयहरू महत्त्वपूर्ण विषयहरू यी चाहिँ अहिले लटरपटर गरे पनि हुन्छ, घोकघाक गरेर त्यसमा चाहिँ राम्रा विद्यार्थी जाने होइन। प्यारेन्टले पनि त्यस्तो गर्दा त्यो व्यक्ति पनि त्यसमा चाहिँ ठगियो होइन। जस्तो अहिले म देख्छु मेरो उसमा इन्जिनियरिङ पेसामा नै उनीहरू इन्जिनियरिङभन्दा एकदम व्यवस्थापनमा, लकै कुरामा होइन, कानुनकै कुरामा कतिपय इन्जिनियरिङ गरेर लको डिग्री गर्ने हुन्छन्। त्यसको त्यस्तै मेडिकल डक्टरहरू पनि होइन। मेरो त्यो पेसा भनेको त खालि पास गर्न सक्ने कुरो मात्रै होइन नि, त्यो लगावको कुरा हो त्यसको।
होइन नि।
त्यसमा यहाँले मैले सही उठाउनु।
मैले मेरो पटक पटक उदाहरण दिन्छु नि, म पनि प्रारम्भिक रूपमा त एसएलसी पश्चात त इन्जिनियरिङको विद्यार्थी नै हो नि। विद्यालयमा राम्रो गरेपछि बुवा आमाको रहर पुरा गरेर भनेर इन्जिनियरिङतिर लाग्यो।
हजुर,
तर म त्यस्तो दुस्साहसी थियो जसले केही समयमा छोडिदिएँ, नत्र भने त म पनि एउटा औसत सालाखाला इन्जिनियर हुन्थेँ होला।
भेरी गुड,
अब मेरो सबभन्दा मैले प्राण लगाउने, मेरो स्वयं त सुकाएर मैले न्याय गर्ने त यो पेसा रहेछ, यसबाट त म वञ्चित हुन्थेँ।
हो होइन, एकदम बिल्कुलै। अब हामीले नयाँको कुरो के हो भने हाम्रो शिक्षा प्रणालीले कस्तो गरिदिनु भयो भने कुचो काटे जस्तो सबै विद्यार्थीलाई एउटै, उही डाक्टर, इन्जिनियर, उन्नु इन्जिनियर। अघि मैले भने एक नम्बरमा त हाम्रो सूचनाको म्याथमेटिक्समा राम्रो छ भने इन्जिनियरभन्दा गणितमा राम्रो हुनेले मानविकीका थुप्रो सब्जेक्ट छन्। कानुन पढ्नलाई नै गणितको होइन, लजिक हो। गणितमा एकदम साह्रो भएको ऊ अर्कै किसिमको कानुन भन्छ न्यायको। इकोनोमिक्समा त अर्थशास्त्रमा इन्जिनियरिङलाई चाहिने गणितको ज्ञानभन्दा अर्थशास्त्र पढ्नलाई उपल्लो तहको चाहिन्छ, उपल्लो तहको चाहिन्छ। अब त्यसै भएर मैले एउटा यहाँ टेलिभिजन कार्यक्रममा यो कुरा भन्दाखेरि अलिक कन्ट्रोभर्सियल पनि भएर मैले नतानु त्यता। मैले के भने भने हामीले यो देशको अर्थशास्त्र व्यवस्थापनलाई किन मैले के भने भने यो सबै आर्थिक पोलिसीको समस्या छ हाम्रो। हामीले निजीकरण गऱ्यौँ, यही कारण अहिले हेर्नुहोस् नियमन भन्ने तपाईँहरूले कहिलेकाहीँ उठाउनुहुन्छ, एउटा नियमनको कुरो पढाउने यहाँ कहाँ पढाइ हुन्छ? त्यसको फन्डामेन्टल प्रिन्सिपल छ रेगुलेटरीको, त्यो अर्थशास्त्रमा आउँछ, मोडलिङमा आउँछ, म्याथमेटिक्स मोडलिङ गर्नुपर्छ, नोबेल प्राइज पाएको छ नि त्यो विषयमा। इन्स्टिट्युसनल एसिमेट्रिक इन्फर्मेसन नियमन के हो त भन्ने एकदमै गहन सफिस्टिकेटेड विषय हो, त्यसमा म्याथमेटिकल गणितीय ज्ञान चाहिन्छ। तर हेर्नुहोस् त सबै हाम्रो सरकारी निकायहरू अहिले नियमनकारी निकाय छन् नि, त्यहाँ लमा हेर्नुहोस् के छ योग्यता, नेपाल सरकारको सहसचिव 15 वर्ष भएपछि पुग्यो। ल हेर्नुहोस् हाम्रो बुझाइ, जहाँ कि त्यो कुराहरू यी अहिले तपाईँ सेवन भन्नुहोस्, फाइनेन्सिङ भन्नुहोस्, ब्याङ्किङ भन्नुहोस्, क्यानको भन्नुहोस्, सबैमा दूरसञ्चारको भन्नुहोस्, त्यो नियमन प्राधिकरणको भन्नुहोस्, यस्तो जबरजस्त त्यो चाहिँ अर्थशास्त्रीय र अर्थशास्त्रभित्र पनि रेगुलेटरी भनेको छुट्टै विधा छ, विषय छ। हामीसँग ज्ञानै अब सूचना पनि छैन राज्य संयन्त्रमा हेर्नुहोस्। त्यो किन भयो त भन्दा हामीले यी तिनवटा विषयभन्दा हाम्रो प्रतिभाशाली जनशक्ति हाई स्कुलबाट निस्केकोलाई 5 नै भन्छ नि सबै विषयमा। अब त्यसमा चाहिँ अब यो किन हुन गयो, तर यसलाई हामीले सच्याउनुपर्छ र यो थपिहालौँ। नेपाल विश्वविद्यालय चाहिँ नि त्यसमा हाम्रो बुझाइ यो साँच्चीकै यहाँले अहिले जुन चिन्ता जुन उठाउनु भयो त्यसकोमा हामीले सुरुवातदेखि नै, त्यसै भएर हामीले लिबरल आर्ट एन्ड साइन्स भनेर हामीले विद्यार्थीलाई काउन्सिलिङ गर्दाखेरि पनि यो विषय राम्रो नराम्रो होइन, जुन विषयमा यहाँ आए पनि हामी त्यो विषयको चाहिँ उत्कृष्ट शिक्षा दिन्छौँ, सबै विषय उत्तिकै इम्पोर्टेन्ट हुन् भन्ने त्यो चाहिँ हामीले अलिकति डिपार्चर सूचनाको हिसाबले पनि विद्यार्थी अभिभावकलाई पुगोस् भन्ने हिसाबले हामीले पहल लिएको छौँ।
आजभन्दा शताब्दीौँ अगाडि चार्ल्स डार्विनले नै प्रतिपादन गरेको struggle for existence, survival for fittest आज पनि त्यत्तिकै लागू हुन्छ। डाइनोसर नहुने यदि मान्छेलाई त्यो किसिमको आवश्यकता र यथार्थ हो भने अझ विश्वविद्यालयलाई उसले एडप्सन समय अनुकूल ऊ चाहिँ समायोजित हुनै पर्यो, अध्यावधिक हुनै पर्यो। त्यसो गर्नलाई हाम्रा विश्वविद्यालयहरू जीवन्त बन्नलाई के के गर्नुपर्छ आजको यो प्रम्प्ट एआईमा
अब यो हेर्नुहोस्, अब यो चुनौती नै हाम्रो त्यो हो। र अब हामीले यसलाई एउटा म के भन्न चाहन्छु भने उच्च शिक्षाकोमा अब म शिक्षाविद नै त्यसरी त्यो होइन, मेरो विधा त्यो होइन, तैपनि अहिले यो विश्वविद्यालयको व्यवस्थापन लेभलमा बस्दा र केही हेर्दा र म आफै विद्यार्थीको नजरबाट, एउटा विद्यार्थीको नजरबाट हेर्दाखेरि हामीले धेरै सुधार गर्नुपर्ने यो कुरामा जुन एडाप्टेसन भन्नुभयो, एउटा त परम्परागत हिसाबकै कुरामा सुधार चाहिने थियो, अब अहिले नयाँ चुनौती थपिएको छ। त्यसैले यसमा उल्लेख्य रूपमा अब कता कता मलाई एउटा चाहिने चिन्ता लाग्ने कुरा के हो भने हाम्रो राज्य प्रणालीले विश्वविद्यालय सुधार भनेको खालि भाइस चान्सलर र रजिस्ट्रार फ्री कम्पिटिसनबाट हुँदा हो कि त्यो आवश्यक हो तर पर्याप्त होइन। त्यो समग्र इकोसिस्टममा माथिदेखि तलसम्मकोमा सुधार नभएसम्म यो एडाप्टेबिलिटीको हुँदैन। एउटा कुरा हाम्रो राज्य प्रणाली र नीति निर्माताले बुझ्नुपर्ने कुरा के हो भने विश्वविद्यालय भनेको मन्त्रालय जस्तो होइन। हुन त यो सार्वजनिक संस्था हो। मन्त्रालयमा के हुन्छ भने तपाईँले एउटा नयाँ मन्त्री अथवा नयाँ सरकार आयो, नयाँ सचिव ल्याउनु भयो, कार्यविधि सम्बन्धी नियमावली चेन्ज गर्नुभयो, केही चेन्ज गर्नुभयो भने 6 महिनामा आनको तान फरक गर्न सक्नुहुन्छ। सरकारको शैली, मन्त्रालयको शैली, काम कारवाही सबैको गर्न सक्नुहुन्छ, ऐन परिवर्तन। तर विश्वविद्यालयमा सक्नुहुन्न, किनभने प्राध्यापक भनेको निर्देशनले काम कार्य सम्पादन गर्ने पद होइन। तपाईँले एउटा उपसचिवलाई, महानिर्देशनलाई निर्देशन दिएर कार्य सम्पादन गर्न सक्नुहुन्छ, प्राध्यापकलाई कार्य सम्पादन चाहिँ के भन्छ निर्देशन दिएर गर्न सक्नुहुन्न। त्यो निष्ठाको कुरा हो, त्यो लगावको कुरा हो, त्यो ज्ञानको कुरा हो, त्यो बौद्धिक उचाइको कुरा हो। तर हामीले के गर्दैौँ भने विश्वविद्यालयको क्याम्पसभित्र पनि को प्रतिष्ठित हुने भन्दा क्याम्पससिप हुन मारामार, हेड अफ the department हुँदा मारामार, डिनको त कुरै नछोडौँ होइन, भाइस रजिस्ट्रार फेरि यहाँले भन्नु होला तपाईँ आफै रजिस्ट्रार हुनुहुन्छ, अहिले ठुलो कुरो भन्नुहुन्छ भने म त सिट वार्मिङ गरिरहेको, म चाहिँ पढाउन रुचाउँछु। अहिले त हामी एकदम फर्मेटिभ स्टेजमा भएको हुनाले यो चाहिँ नि हामी पदको लागि त्योभन्दा पनि म तपाईँकै कार्यक्रममा कोही भयो भने हामी त ओपन गरेर हामी के भन्छ खुला प्रतिस्पर्धा, त्यसबाट हाम्रो बोर्डले हामी सबभन्दा उत्कृष्टलाई हाम्रो आफ्नै पदको लागि पनि उत्कृष्ट हेड हन्टिङ गर्दैछौँ, अझै प्राध्यापक ल्याउने। त्यसैले एउटा के चाहिँ यो विश्वविद्यालयको सुधारमा चाहिँ हामीले गर्न जरुरी छ जस्तो देखिन्छ भने पहिलो राज्य प्रणाली नीति निर्माता हाम्रा शिक्षाविदहरूमा समेत समस्या छ। अघिको कुरा जुन हजुरले उठाउनु भयो नि, डाक्टर, इन्जिनियर, पाइलट भन्ने, यो त 50 वर्षदेखि छ।
छ।
तपाईँले यहाँ अहिले सार्वजनिक उसमा उठाउनु, कोही प्राध्यापकबाट उठाएको सुन्नुभयो? युनिभर्सिटीको हाम्रो लिडरसिपबाट होइन, होइन। नेपाल सरकारले किन यो विषयहरूमा चाहिने विभेद, यो त विभेद मैले पनि अघि तपाईँले भन्नुभयो ठ्याक्कै। म पिएचडी गर्न टोकियो विश्वविद्यालय जाँदा त्यहाँ जाँदा अचम्म माने, त्यहाँको पहिलो रोजाइ ल, फ्याकल्टी अफ ल भनेको मेरो प्राध्यापकले भन्दा बिल्डिङ ए यिनीहरू त चाहिँ नि यो विश्वविद्यालयभित्र पनि सबभन्दा हामीले चाहिँ नि ईर्ष्या गर्ने बिल्डिङ हो यो भन्यो। राजा वीरेन्द्र एक वर्ष भइरहेको छन्, मैले सोधेँ होइन, राजा वीरेन्द्र हाम्रो राजा थिए नि यहाँ प्रिन्स हुँदा भने यो हो भन्यो प्रिन्सले। अनि मैले सोधेँ कुन फ्याकल्टीमा भन्यो, फ्याकल्टी अफ लमा हजुर हो। अब त्यो कुरा त्यस्तै अर्थशास्त्रको कुरा, अब त्यो कुरा त हाम्रो शिक्षाविदहरूबाटै आउनुपर्ने हो नि त, राज्यको नीतिमा आउनुपर्ने हो। अनि त्यो सूचना प्यारेन्ट्ससम्म जानुपर्ने हो, विद्यार्थीमा जानुपर्ने हो त्यसको हो। त्यसैले मूल च्यालेन्ज यहाँले उठाउनु भएको प्रश्न मलाई के लाग्छ भने हाम्रो विश्वविद्यालय सुधारको लागि गभर्नेन्सको एउटा पाटो हो, त्यो महत्त्वपूर्ण छ होइन। अब आइरहेको छ प्रधानमन्त्रीलाई हटाउने, राजनीतिकरण नहुने केही सुधारका स्टेपहरू गइरहेका छन्, तर ती मात्र पर्याप्त हुँदैन। सबभन्दा फरक के बुझ्नु पर्यो भने मैले फेरि भन्छु, सरकारको मन्त्रालय अथवा विभाग सुधार गरे जस्तो विश्वविद्यालय जटिल हुन्छ। त्यहाँ एउटा प्राज्ञिक इकोसिस्टम वातावरण नै युनिभर्सिटीको गेटबाट छिरेपछि त्यहाँ सम्मानित हुनको लागि campus chief, head of the department, dean होइन, हामी पियर्स इभ्यालुएसन भन्छौँ, कलेजियालिटी। तपाईँको युनिभर्सिटीको गेटभित्र तपाईँ कुन कुर्सीमा बस्नुहुन्छ भनेर सम्मानित हुनुहुन्न। तपाईँको विद्वतालाई तपाईँको समकक्षले कसरी आदर गर्छ, तपाईँको विद्यार्थीले तपाईँलाई कसरी सम्झिन्छ। ग्रेजुएट गएर 20 वर्ष गएको विद्यार्थीले पनि तपाईँले विश्वविद्यालय सम्झिनुभयो, पढ्नुभयो, त्यो कसले प्रभाव पार्यो भनेर क्वेसन गर्नुहोस्। अघि मैले क्वेसन सुने, तपाईँ यहाँ पढ्नुभयो, अहिलेसम्म घत लाग्ने एउटा प्राध्यापक र क्लास सम्झिनुहुन्छ भन्यो भने खै त्यो भन्नु भएन। 8-10 जना प्राध्यापक ओहो मेरो त
एउटा प्राध्यापकले चाह्यो भने सयौँ विद्यार्थीको जीवन दृष्टिकोण, वर्ल्ड भिजन बदलिदिन सक्छ, विश्व दृष्टि।
एक्ज्याक्टली। मैले धेरै एउटा तपाईँले अहिले सन्दर्भ भन्नु सानो व्यक्तिगत अनुभवको भनौँ, मैले 26-36 सालमा पढ्दा अमृत साइन्स क्याम्पसमा फिजिक्स पढाउने रसियन प्राध्यापक हुनुहुन्थ्यो। कलेज फिजिक्स भन्ने हाम्रो टेक्स्ट बुक थियो अमेरिकन माइन्डको, यति सरलसँग बुझाइदिनु भयो उहाँले। र त्यो ब्याचमा हामी 20 जना जति सिभिल इन्जिनियरमा इन्डिया गयौँ, 10वटा कलेजमा, सबैमा झन्डै झन्डै टप गर्नेमा गयौँ। मेरो विश्वविद्यालयमा त हामी 2 जना गएको थियौँ। एकचोटि प्राध्यापकले बोलाएर हेड अफ the डिपार्टमेन्टले सोध्नुभयो, तिमीहरूको मात्रै धेरै नम्बर आउँछ किन यो? त्यो फिजिक्स भनेको त सिभिल इन्जिनियरको फाउन्डेसन हो त्यो चाहिँ। अनि भनौँ हामीले त कलेज फिजिक्स पढाउँ, कसले पढायो भने रसियन प्राध्यापक हुनु ए भनेर। म धेरैचोटि यो दोहोऱ्याउँछु, एउटा प्राध्यापक यहाँले ठ्याक्क भन्नुभयो, एउटा विषय एउटा प्राध्यापकले त्यसलाई साँच्चीकै चाहिने छ्याङ हुने पढाइदियो भने उसको जीवन दर्शन नै बदलिन्छ विद्यार्थीको त्यो चाहिँ। तर त्यतातिर हाम्रो उच्च शिक्षा खास गरी त्यस्तो मुखरित छैन, भएको छैन। अब त अब हामी सबैको सामूहिक एउटा फेलियर भनौँ, हाम्रो राज्यले हाम्रो समाजले शिक्षण पेसालाई, प्राध्यापक पेसालाई त्यसलाई चाहिँ आकर्षणको बनाएन।
तपाईँले एक वर्षदेखि यसको कोर्सको डिजाइनमा विशेष गरी यो अझ यो आर्टिफिसियल इन्टेलिजेन्सको चुनौतीलाई सामना गर्न जेनेरेटिभ एआई अन्तर्गत घुलमिल भएर अगाडि बढ्नलाई हामीले कोर्स डिजाइन गरिरहेछौँ भन्नुभयो। नेपाल विश्वविद्यालयले के के गर्नुभएको छ र त्यो अरूका लागि कसरी त्यो अनुसरण योग्य हुनसक्छ?
होइन, हामीले अहिले तत्काललाई चाहिँ नि हामी यो संसारमा यो कुराको टुङ्गो नलागिसकेका विषय हो। हामी केमा नजिकबाट हामी सूचित सूचना सङ्ग्रह गरेका थियौँ भने सबै विश्वविद्यालयमा यसमा अहिले शोधपत्र प्रकाशित भएको छन्, रिसर्च भइरहेको छ, म्यानेजमेन्ट तहमा छलफल भइरहेको छ। त्यसको सूचना चाहिँ नि हामी एकदम कटिङ एजमा हामी लिइरहेका छौँ। अघि मैले यहाँलाई निवेदन गरेँ, इभन हाम्रो बोर्ड अफ ट्रस्टीको मेम्बरहरू सबै विद्वानहरू हुनुहुन्छ, उहाँले फेला पार्दा कुनै पनि हामी हरेक इमेलमा उसमा कसरी गर्ने भन्छौँ र यो अहिले हाम्रो आउने बोर्ड अफ ट्रस्टीमा हामी चाहिँ एआईको गाइडलाइन पास गर्दैछौँ। त्यसमा हामीले हाम्रो प्राध्यापकहरूले, हाम्रो कर्मचारीहरूले, हाम्रो विद्यार्थीले एआईलाई चाहिँ कसरी प्रयोग गर्ने, अब त्यसमा पनि हामी जुन अन्तर्राष्ट्रिय राम्रा विश्वविद्यालयले जुन एडप्ट गरेको चाहिँ गाइडलाइन छ, अब त्यसको आधारमा र त्यसपछि हरेक विषयमा जस्तो पहिलो सेमेस्टरमै हामीले एआई एन्ड कम्प्युटर साइन्स भनेर एउटा इन्ट्रोडक्टरी अङ्ग्रेजी साहित्य पढ्नेले पनि जान्नु पर्यो। त्यति च्याट जिपिटीले एसे कसरी लेखिदिन्छ, एसे त लेख्छ, त्यहाँ मान्छे भनेर लेख्नु त्यो मेकानिजम त्यो बुझाउन सकिन्छ। तपाईँले कम्प्युटर साइन्स नै नपढेकोलाई पनि हुन्छ के, च्याट जिपिटीले गर्छ के भन्ने यति समाधान भन्दा उसले गर्ने के हो, इन्टरनेटमा भएका पुराना दस्तावेज सबै त्यो सङ्ग्रह गरेर राख्छ, त्यसैबाट निकाल्ने हो, त्यसैलाई एनालिसिस गरेर गर्ने हो।
मसिन लर्निङ भन्छ, ट्रेनिङ डेटा भन्छ, हो त्यही सूचनाको आधारमा गर्ने हो होइन।
किन त्यति छिटो गर्छ
अहिले तपाईँले यहाँ कुनै नाम सुनेकोले यहाँ हाम्रो आएको चाहिँ नेताहरू सेलिब्रिटीहरूको नाम सुन्नु भने खर्र लेखिदिन्छ, नेपालको मान्छे कस्तो हो भने दुई पेज लेखिदिन्छ, त्यो गुण अवगुण यो सबै। तर तपाईँले गाउँको एउटा नाम नसुनेको लेख्नुभयो भने sorry I could not find भनेको उहाँ मान्छेको इन्टरनेटमा तपाईँको समाचारमा कहीँ इन्टरनेट भएकोमा उहाँको सूचीकृत नै छैन भने म चिन्दिनँ भनिदिन्छ होइन।
अथवा गल्ती गल्ती लेखिदिन्छ?
त्यसको हो ती कुरा हामीले पहिलो सेमेस्टरमा हामी कोर फाउन्डेसन कोर्स भन्छौँ, एउटा कोर्स एआई एन्ड कम्प्युटर साइन्सको एउटा कोर्स चाहिँ सबैले लिनुपर्ने। अब त्यसलाई हामी नन टेक्निकल बनाउँछौँ फेरि होइन। यो चाहिँ म्यानेजमेन्ट पढेर आएको अङ्ग्रेजी साहित्य पढ्नेले पनि कहाँको कम्प्युटरमा त्यो सो पाइँदैन, बुझाउन सकिन्छ, विद्यार्थीको होइन। तपाईँले के हुनु भने त्यो कोर्स नै जेनरल कोर्सहरू सहज एउटा एजुकेटेड सहज ज्ञान भन्छ कि सर, कतिपय सहज ज्ञान दुईवटा हुन्छ, एउटा सामान्य सहज ज्ञान हुन्छ, एउटा एजुकेटेड सहज ज्ञान हुन्छ। त्यो एजुकेटेड सहज ज्ञान अलि परिष्कृत हुनु पर्यो। हो त्यो लेभलको हामी कोर्स नै पनि पहिलो सेमेस्टरमा नै सबैले पढ्न गर्ने गर्दैछौँ। अब हाम्रो एआई कम्प्युटर साइन्स डेटा साइन्सको त हाम्रो स्नातक तहमा विषय नै छ। त्यसपछि अरू विषयमा पनि, अरू विषयको पनि जुन हाम्रो गाइडलाइनले प्राध्यापकले आफ्नो लेसन तयार गर्दाखेरि एआईको कतिसम्म प्रयोग गर्ने र त्यो फेरि डिस्क्लोजर हुनुपर्छ। उसले चाहिँ एआई प्रयोग गरेको छ भने त्यो भन्नुपर्छ, इथिकल कुरा छ त्यसमा। त्यसको अब यी कुरा त गाइडलाइनमै आउने भए। त्यसैले हामी निरन्तर रूपमा यसलाई कसरी एउटा एआईलाई संसारका राम्रा विश्वविद्यालय, अब एउटा हामीलाई सजिलो हाम्रो एडभाइजरी कमिटीहरूमा लगभग संसारका प्रतिष्ठित विश्वविद्यालयका प्राध्यापकहरू छ, हामी वर्षको एकचोटि भेला गर्छौँ, कन्सल्टेटिभ मिटिङ, उहाँहरू आउनुहुन्छ, कोही अनलाइन जोडिनुहुन्छ र त्यही युनिभर्सिटीमा भएका पनि कति सेयर गर्नुहुन्छ हामीलाई। हामी त्यही भन्छौँ, हाम्रो त अहिले स्रोत साधन कम छ, यो गाइडलाइन बनाउनलाई तिम्रोमा के छ मिल्नेसम्म सेयर गरिदेऊ भन्ने उहाँहरूले नै कन्ट्रिब्युट गर्नुभएको छ। त्यसैले यो अहिले यो टुङ्गिने हामी निरन्तर त्यसमा परिष्कृत पनि गर्दैछौँ केही चाहिँ। तर मूल कुरा के हो भने एआईको जेनेरेटिभ एआई र यसलाई विश्वविद्यालयको पठन पाठनमा यसलाई अपर्च्युनिटीको रूपमा चुनौती पनि सामना गर्नु पर्यो। यसले ल्याउने चुनौती अनुसार पनि करिकुलम त्यही गर्नु पर्यो। अघि नै मैले निवेदन गरेको छु, हाम्रो यो critical thinking, critical thinking, critical thinking भनिरहन्छौँ तर पढाउनु पर्यो। त्यो विश्वविद्यालय क्रिटिकल थिङ्किङ के हो भन्ने त्यसका टर्मिनोलोजीहरू हुन्छ। अब क्रिटिकल थिङ्किङ तपाईँ दुईटाको फरक भयो भने हाम्रो अहिले एकदम बौद्धिक समाजमै जानुभयो भने हामी एउटा सिभिलाइज डिस्कोर्सेस नै हामी पहिल्यै पोजिसन लिइदिन्छौँ, त्यो गर्ने होइन। पहिल्यै पोजिसन लिएर अनि तर्क खोज्छौँ, त्यो त ओपन हुनु पऱ्यो। क्रिटिकल थिङ्किङमा तपाईँको र मेरो विचारमा फरक छ भने मैले फरक विचारलाई के भन्नु पऱ्यो भने मेरो विचार परिष्कृत हुने मौका हो। तपाईँको डेटा अर्कै छ कि भ्यालु अर्कै छ कि होइन, अर्कै सूचना लिनुभयो किन फरक पऱ्यो भनेर प्याजको पत्र जस्तो खोल्दै खोल्दै गएर गर्नु पऱ्यो। अब त्यो कुरा हामीले विश्वविद्यालयको देखि नै हामी क्रिटिकल थिङ्किङ भन्ने अहिले हामी यो लिबरल आर्ट एन्ड साइन्सको जुन करिकुलम हामी एडप्ट गर्दैछौँ भनेको आफ्नो विषयमा मात्रै पारङ्गत हुने होइन, अर्काको विषयको बारेमा पनि थाहा हुनु पर्यो। फिजिक्समा बिएससी गर्नेले इतिहास पनि थाहा हुनु पर्यो, अर्थशास्त्रको पनि सामान्य कुरो थाहा हुनु पर्यो, त्यो कुराहरू। त्यसैले हामीले तेस्रो सेमेस्टरसम्म हाम्रो चाहिँ सबै विषय जुनसुकै मेजर लिनेले पनि केही न केही सबै विषयको चाहिँ नि आधारभूत ज्ञान हुनु पर्यो। त्यसको हुने यी सबै विषयमा अब यो एआईको र अहिलेको के भन्छ जेनेरेटिभ एआईको यसलाई कसरी त्यो पठन पाठन र केमा गर्ने र अघि इम्पोर्टेन्ट कुरो कतिपय विषय हामीले करिकुलम बनाउँदैखेरि कतिपय विषयहरू जुन रिपिटेटिभ भन्नुहोस् न, म्याथमेटिक्सको हामीले करिकुलम बनायौँ भने सल्भ गरेर जुन निकाल्ने हुन्थ्यो होइन, त्यसको हामी कम्प्युटर साइन्सकै भन्दा कतिपय अहिले नयाँ आउनुभएको जेनेरेसनले के भन्नु भने यो कोडिङहरू विषयहरू यसको अहिले कम्बाइन गरिदिनुहोस्, अहिले उयो पाइथन भने एआईले जेनेरेट गरिदिन्छ, प्रोग्रामले लेखिदिन्छ। त्योभन्दा कटिङ एजमा के हो भन्ने, अब मेरो विषय त हो कम्प्युटर साइन्स होइन, तर हामी ओपन छौँ त्यसमा। त्यसैले हामी कहिलेकाहीँ के हुन्छ भने हामीले प्राध्यापक लिँदा मेरो जेनेरेसनको कम्प्युटर साइन्समा 60-65 वर्षको एकदम धुरन्धर विद्वान प्राध्यापक ल्याउनु भयो भने हामी जानी नजानिकन उयो आफूले 1980मा जे पढ्यो त्यही ल्याउन खोज्छौँ। त्यसैले हाम्रो प्रायोरिटी न्यू जेनेरेसन, नयाँ जेनेरेसन भर्खरै पिएचडी गरेर आउनु भएको राम्रो हुनुहुन्छ, तर एकाडेमिकमा लगाव छ भने हामी अक्रस the board चाहिँ ऊ गर्दैछौँ, एक्सप्लोर गर्दैछौँ। त्यसैले अब यो विषयलाई चाहिँ मैले फेरि भन्न चाहेँ, यो चुनौती हो। अब यो चुनौतीलाई कसरी अपर्च्युनिटी बनाउने र इम्पोर्टेन्ट यहाँले भन्नुभएको डाइनासरको इक्जाम्पल एडाप्टेबल हुनु पर्यो, एडाप्टेबल गर्नु
नेपालको सबैभन्दा ठुलो र सम्भवतः 80% भन्दा विद्यार्थी उत्पादन गरिरहेको त्रिभुवन विश्वविद्यालय, जसको उत्पादन तपाईँ हौ, हामी हौँ, नेपाल विश्वविद्यालयका पनि अधिकांश हो। अर्को अब्बल विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय छ। अरू आफ्ना आफ्ना विधागत रूपमा विश्वविद्यालयहरू पनि धमाधम खुलि नै रहेका छन्, अस्तित्वमा छन्। यो बीचमा नेपाल विश्वविद्यालयको गुन्जायस किन परेको, त्यसले के गर्छ?
होइन। यसले मूल कुरा यो हो। हुन त अब म अहिले जुन जिम्मेवारीमा छु, म अरू संस्थागत रूपमा म धेरै टिप्पणी गर्न चाहन्न। यो हाम्रो एउटा अघि नै मैले भने सामूहिक फेलियर हो। वास्तविकता के हो भने अब सानो सन्दर्भबाट म यसको यहाँको जवाफ दिउँ। गएको 30-35 वर्षमा हाई स्कुल लेभलमा +2सम्ममा नेपालले अब त्यसको छुट्टै पाटो छ, फेरि निजीकरण भयो, नाफामूलक भयो भने छुट्टै हो। तर क्वालिटीमा नेपालमा काठमाडौँ भन्नुहुन्छ भने अब एक 30-40 वटा स्कुल होला अन्तर्राष्ट्रिय स्तरको छ। सिधै यहाँबाट पास भएर संसारका उत्कृष्ट विश्वविद्यालयहरूमा छात्रवृत्ति पाएर जानेछन्। त्यो त्यसै नेपालले माया गरेको होइन, साँच्चीकै होइन। अब विदेशी ए लेभल, आइबी, +2मै पनि जाने राम्रो उत्कृष्ट भयो। तपाईँ मेरो पालामा त्यतिको शिक्षा पाउनलाई कि नैनीताल कि दार्जिलिङ कि बेङ्गलोर जानु पर्थ्यो र एक हिसाबले त्यो एउटा निजी विद्यालयले फेरि भने त्यो नाफामूलक त्यो अर्कै छ, त्यो ठुलो समाजलाई गुण हो। तर एउटा उदेक लाग्दो विषय के हो भने अरूको त कुरै छोडौँ, बुढानीलकण्ठ स्कुल पब्लिक स्कुल हो, उत्कृष्ट विश्वविद्यालय छ, विद्यालय छ, तर त्यहाँको उत्कृष्ट विद्यार्थी यहाँ बस्दैन। अर्थशास्त्र पढ्ने ल मेडिकल साइन्स, यसको त छोड्नु, मेडिकल र इन्जिनियरिङ बाहेक उसले अरू विषय ल पढ्नु पऱ्यो, यो चाहिँ नि के भन्छ राजनीति शास्त्र पढ्नु पऱ्यो, यो भयो भने अहिले धेरै विदेशमै जानेछ होइन, अक्सफोर्ड जानेछन्, एलआइसी जानेछन्, हार्वर्ड जाने पाउँछन् उसको। हो, हाम्रो एउटा डिपार्चर प्रश्न कसरी हो भने यदि हामीले देशको उत्कृष्ट माइन्डलाई स्नातक तहदेखि नै यहाँ रोक्न सकेनौँ भने अनि त्यसपछि यो देशको भविष्य के हुन्छ? हो, मास्टर पिएचडीको एउटा रुल के हुन्छ भने नि राम्रा विश्वविद्यालयको तपाईँले दुईटा डिग्री एउटै विश्वविद्यालयबाट नलिनु भन्छन्, त्यहाँ चाहिँ नि इनब्रिडिङ भन्छ। अन्डर ग्रेजुएट बिए एउटा भए गर्नुभयो भने होइन, पिएचडी मास्टर्स, अब अमेरिकामा त बिए गरेपछि सिधै पिएचडी गर्न पाइन्छ होइन, एउटामा राम्रो युनिभर्सिटीमा गरेको छ भने पिएचडी गर्न अर्कैमा जान्छ, त्यो एउटैमा दुईटा डिग्री गर्दैनन्, राम्रो मानिँदैन हो।
धेरै कम्फर्ट जोनमा नबस्नु भन्छ।
जेनरल केही अपवाद होलान् होइन, अब त्यो पनि मलाई मेरो प्राध्यापकले भन्नुभएको मेरो। अब त्यो कन्टेक्समा हामीले त्यो त यहाँको चिन्ताको कुरो छ नि दुईवटा कुरा। एउटा नेपालमा युनिभर्सिटी धेरै भएको होइन, कम भएको हो। हेर्नुहोस्, समय जानुभयो भने अरू देशहरूमा 100, 200, 500, 700 हुन्छ। त्यसैले हामीले यहाँ क्याम्पस जस्तो सबै क्याम्पसहरूलाई त्यो एफिलिएट दिएर बनाउनु होइन, त्यसलाई युनिभर्सिटी भनिदियो हुन्छ। अहिले जुन अस्ट्रेलिया जान्छन्, म एकचोटि मेलबर्नमा गएँ, त्यहाँ युनिभर्सिटी भनेर यहाँबाट भए नाम चलेको गएको त 4 तले एउटा बिल्डिङमा छ, युनिभर्सिटी छ, हुन्छ त्यो विदेशमा हेर्नुहोस्। त्यो चाहिँ नि सानो उसमा हामी यहाँ जुन क्याम्पस भन्छौँ। त्यसैले एउटा कुरा युनिभर्सिटी कम होइन धेरै भएर प्रतिस्पर्धा गराउनुहोस्, प्रतिस्पर्धा चाहिन्छ मार्केटमा प्रतिस्पर्धा। अब अर्को नेपाल विश्वविद्यालयले अहिले भइरहेकै थप्ने भन्दा मैले अघि यावत भने हाम्रो बुझाइ के हो भने अघि नै मैले यहाँलाई भने विश्वविद्यालय सुधार सजिलो छैन। यो चाहिँ नि डिन र माथि के भन्छ भाइस चान्सलर मात्रै गरेर हुँदैन, त्यसको इकोसिस्टम बनाउनको लागि। तर हामीले सुधार्न भएकै विश्वविद्यालय नसुधारी उपाय पनि छैन। हामी त नेपाल विश्वविद्यालयले स्नातक तमा 150 लिँदैछौँ जम्मा। हाम्रो बिजनेस मोडेल के हो भने नेक्स्ट 4-5 वर्षभित्रमा उत्कृष्ट एउटा इम्प्याक्ट पहिला बनाउने, त्यसपछि विस्तार हुँदै जाने। एकैचोटि विस्तार हुने होइन, विस्तार भयो भने यहीँ भएको जस्तै उही आउँछ, डिग्री बाँड्ने हुन्छ। हामीलाई प्रेसर छ, कतिपय साथीहरूले युनिभर्सिटी सुरु गर्नुहुन्छ, पिएचडी कार्यक्रम सुरु गर्नुहोस् न भने हामीलाई लिएर दिइहाल्नुहोस् न, हामी त्यो गर्दैनौँ। पिएचडी गर्न पहिला त्यो रिसर्च इकोसिस्टम हुनु पऱ्यो युनिभर्सिटीमा, पिएचडी गाइड गर्ने जस्तो प्राध्यापकहरू हुनु पऱ्यो त्यसको। त्यसैले यहाँले सोध्नुभएको के डिपार्चर भन्दा मैले यहाँ समय छैन, सबै भन्नु त सकिनँ। हामी यसको पाठ्यक्रम, पाठ्यपुस्तक हामीले एउटा रुल बनायौँ, तपाईँलाई सानो भनौँ। हामी नेपाली अथवा भारतीय प्रकाशनका केही अपवाद बाहेक किताबहरू हाम्रो लाइब्रेरीमा हुँदैनन्। हामीले यहाँ एउटा हामी प्राज्ञिक जगतले नै के बदमासी गर्दैौँ भने, तपाईँ अर्थशास्त्रको माइक्रो इकोनोमिक्स भन्नुहुन्छ बेसिक, त्यो किताब माइक्रो इकोनोमिक्स पढाउँदा नेपाली अथरले कहीँ कहीँ लेखेका किताब पढाउनु जरुरी छैन। मूर्धन्य नोबल लरेटहरूले लेखेका संसारका बेस्ट किताब छन् जो संसारका उत्कृष्ट विश्वविद्यालयमा पढाइन्छ। त्यो किताब पढाउनलाई हामी यहाँ चाहिँ त उनीहरूले मुद्दा त हाल्दैनन्, पाइन्छ नि। र हाम्रो पहिलो काम लटर पटर किताब पाठ्यपुस्तक हामी गर्दै हुन्थ्यौँ। किनभने भने हेर्नुहोस्, पाठ्यपुस्तक मात्रै राम्रो भयो भने आधा सिकाइ त्यहाँबाट हुन्छ विद्यार्थीलाई। त्यो चाहिँ। र अर्को कुरा के हो भने प्राध्यापकले क्लासरुममा दिँदा हामी अहिले पेडागोगी आजदेखि हिजो हाम्रो एउटा एक महिनाको लागि हाम्रो प्राध्यापक जे जति अहिले हामीले थोरै सङ्ख्यामा हुनुहुन्छ तालिम दिनको लागि क्यानाडाबाट एउटा संस्थाले एकाडेमिक विदाउट बोर्डर भन्ने संस्थाले उहाँहरूले नै स्पोन्सर गरेर हामीले पैसा दिनु पर्दैन, हामीलाई भोलन्टरीली उहाँले सर्भिस एक महिनाको लागि आउनुहुन्छ। भोलिदेखि हाम्रो प्राध्यापकहरूको तालिम छ। हामीले किन यो गर्न खोज्यौँ? तपाईँहरूले समाचार बनाउनुहुन्छ, फलानु विश्वविद्यालयले अगाडिको वर्षको हुबहु क्वेसन त्यही आयो, हुबहु नभए पनि हामीले क्वेसन हेऱ्यौँ भने त्यो क्वेसनको स्तरले नै तपाईँ उद्देश्य जान्न सक्नुहुन्छ, ठिकठाक क्वेसन छैनन्। किनभने एउटा ठिकठाक विद्यार्थीलाई इभ्यालुएसन गर्नको लागि क्वेसन बनाउने भनेको त्यसको आफ्नै विज्ञान छ, तालिम चाहिँदैन त्यसमा, प्राध्यापकहरूलाई तयारी गर्नु पर्यो लेक्चररदेखि। त्यो कुरा चाहे करिकुलम होस्, पाठ्यपुस्तक होस्, टेक्स्टबुक, प्राध्यापकहरू नै होस्, हामी प्राध्यापकलाई जागिरको लागि हामी welcome गर्दैनौँ। म अहिले त्यो जिम्मेवारी पनि मेरो छ, कतिपय साथीहरू रिसाउनु पनि हुन्छ, ए यत्रो पब्लिकेसन गरेर आएको भएन भने मेरो एउटै क्वेसन छ, विनम्रता साथ भन्छु। मैले के भन्ने गरेको छु भने तपाईँको सिभी it's fine, PhD गर्नुभएको छ, पोस्टडक गर्नु, we welcome it. मेरो एउटा मात्र रिक्वायरमेन्ट छ, मलाई बोर्ड अफ ट्रस्टीले मलाई दिएको निर्देशन, तपाईँहरूले राखेको प्राध्यापक राखेकोले 2 महिना 3 महिना हामी क्लासमा आउँछौँ। हाम्रो क्लासरुम बाई the way Nepal विश्वविद्यालयको अहिले हामी मास्टर्सको 2-2.5 महिना पब्लिक पोलिसी सुरु गरेको छौँ, खुला हुन्छ। हामी तपाईँहरू जस्तो पत्रकार कहिले म अनुरोध गर्छु आइदिनुहोस् हाम्रो क्लासमा, हाम्रो विद्यार्थीसँग कुरा गरिदिनुहोस्, मैले मात्र भनेको नपत्याउनुहोस्। कस्तो रहेछ नेपाल विश्वविद्यालयको यसको पदाधिकारी त ठुल्ठुलो कुरा गर्नुहुन्छ, के हो भाइ बहिनीहरू हो त, तपाईँहरूले कुरा गर्नुहोस्। म चाह्यो भने नम्बर पनि दिन्छु, त्यहाँ गएर मेरो अगाडि बोल्न सक्दैनन् भने पनि हो। त्यो कुरा किन हामीले त्यो गरेको भने त्यो भयो भने मात्रै जागिरे होइन गुरु हुने प्राध्यापक रहन चाहन्छौँ हामी। प्राध्यापक जागिरे हुने होइन, गुरु हुनु पर्यो। जुन हाम्रो छ नि जन्म, गुरु भनेको त प्राध्यापकको नियुक्ति मात्रै लिने मान्छे होइन नि हो। त्यसपछि विद्यार्थी केन्द्रित मार्केटको पहिलोचोटि नेपाल विश्वविद्यालयले माइक्रो क्रेडेन्सियल भन्ने हुन्छ एउटा कोर्स। जस्तो हामीले सानो सर्वे गरौँ, कतिपय हुन त अपवाद होला, बिबिए गरेको छ, एमबिए गरेर आएको छ, ब्याङ्कमा जाने जाने भन्छ, एक्सेल चलाउन आउँदैन, एउटा चार्ट बनाउन आउँदैन, सामान्य चाहिने एनालिसिस गर्न आउँदैन। हाम्रो बिजनेस एनालिटिक्स भन्ने पहिलोचोटि ब्याचलरमा अफर गर्दैछौँ। त्यो भनेको के हो भने नम्बरहरू, डेटाहरू, त्यो युनिभर्सिटीबाट गइसकेपछि फेरि अर्को तालिम लिनुपर्ने होइन, रेडी हुनु पर्यो। हामी इन्टर्नसिप पहिलो काम हामीले सिएनआई एफएनसिसिआईसँग एमओयुहरू, एमओयु मात्र होइन, हामीले सिरिज अफ मिटिङ करिकुलम बनाउँदा तपाईँलाई अब सामान्य कुरा गर्दा यहाँको उद्यमीहरूले के भन्नु भने होइन यो डिग्री लिएर आएको छ, जागिर दियो भन्छौँ गरेर गर्छ, 3 महिनापछि निकाल्नुपर्छ, उसले गर्ने काम त आफूले गरिदिनुपर्छ, योग्य नै छैन भन्नुहुन्छ। हामीले के भन्नु, ल भन्नु तपाईँले खोजे योग्यता कस्तो, तपाईँहरूको कम्पनी आएर तपाईँहरूलाई घत पर्ने गरेर के के विषय हो, फेरि उद्यमीहरूले ठ्याक्कै त्यही भन्न सक्नुहुन्न। उहाँले भनेको कुरालाई हामीले टिपेर त्यसलाई पर्गेलेर करिकुलममा गर्नु पर्यो। हो, यहाँको उद्यमीले जागिर भनेको उहाँले खोजेको यस्तो सिप हो भनेर हामीले माइक्रो क्रेडेन्सियलको जस्तो डिजाइन गर्ने एक एक क्रेडिटको जे विषय पढे नि, अहिले ऊ तपाईँहरूलाई यहाँ हो यो राख्नु पऱ्यो भने के टाइप राख्ने डिजाइनर चाहिन्छ नि, त्यो अहिले ऊ क्यानभा भन्ने चाहिँ एक क्रेडिट गरिदिनुहोस् आफै डिजाइनर हुन्छ, हुन्छ नि। त्यो डिजाइन गर्ने आफ्नो आर्टको त सबैसँग हुन्छ, त्यसको हामी लेखन होइन राइटिङको त वर्कसप नै छ, ऊ जिआइएसको एउटा एक क्रेडिटको मात्रै, त्यो सबैले लिने ट्रेनिङ अहिलेको जुन एआईकै भन्नुहोस्, प्रम्प्ट इन्जिनियरिङको हामीले राख्दैछौँ। प्रम्प्ट इन्जिनियरिङ त्यही एआईलाई पनि अघि मलाई भन्यो नि एउटा युवाले भन्यो नि, म त डिस्ट्रिक्टबाट प्रम्प्ट निकाल्छु यता हाल्छु, त्यो नयाँ लाग्यो मलाई, म पुरानो पुस्ताको हो। अहिले कटिङ एज भएको जस्तो बेकरी, धेरै ठाउँमा बेकरी, एकजना मैले चिनेको रेलको महिला हुनुहुन्छ, उहाँले अहिले हबीको रूपमा केक बनाउन सुरु गर्नुभयो, बर्थडेको केक हबीको रूपमा, र अहिले त बिजनेस भयो, घरबाट सप्लाई गर्नुहुन्छ।
नेपालका बेकरी कतिपय फ्रेन्चाइजहरू फ्रान्समा समेत खुलेका छन्,
हो हो, एक्ज्याक्टली हो। यी कुराहरू जहाँ उसँग भएको प्रतिभा, विद्यार्थीमा भएको प्रतिभा प्रस्फुटन हुने। अब एउटा त हामीले 3 सेमेस्टरसम्म हामी विद्यार्थीले भर्ना हुँदा त मेजर रोजेर भर्ना हुन्छ, तर तपाईँको जस्तै केस एक सेमेस्टर 2 सेमेस्टर, ओहो मैले पढेको त तर म चेन्ज गर्ने, we welcome it, हामी काउन्सिलिङ गर्छौँ, ठिक छ अब नानी स्योर छौँ, अभिभावकलाई बोलाउँछु, हेर्नुहोस् है तपाईँको बाबुले त नानीले यो विषयमा हेर्नु गरेको, हामीले हेर्दा पनि यो विषयमा राम्रो छ, चेन्ज गर्नु भन्यो भने we welcome, विषय त we welcome it, जहाँ कि यहाँ हाम्रो अरू सिस्टमले त्यति एन्करेज गर्दैन।
विषयान्तर गर्न चाहन्छ। यहाँ त कति समस्या छ भने तपाईँ स्नातक अर्को विषयमा गरेको छ, अब स्नातकोत्तर पत्रकारिता गरौँ भन्न पनि पाइँदैन।
त्यसैले या
एउटा विषयमा सोपानमा जहाँ जहाँ गएको छ त्यहाँदेखि अर्को विषयान्तर गरौँ, स्नातकोत्तर अर्कोमा पाइँदैन।
पाइँदैन होइन। त्यो अत्यन्तै हामीले म अघि नै भने हामीले के गर्दैौँ भने विश्वविद्यालयलाई एउटा ब्युरोक्रेसी जस्तो, मन्त्रालयको जस्तो, त्यो होइन। ज्ञानको क्षेत्रको उदार हुनुपर्छ। हामीले यी जुन क्लासिकल विषयहरू होइन, मेरो साथीहरूले संसारको बेस्ट युनिभर्सिटीबाट लिएर आयो, अब यहाँको विश्वविद्यालयमा त्यो विषय छैन भने इक्विभ्यालेन्ट नै नदिए, त्यस्तो पनि हुन्छ। हेर्नुहोस्, हामीले पहिलोचोटि अर्को यो सन्दर्भ आयो, तपाईँ 10 क्लाससम्म यसरी पास गर्नुभयो, केही भएर तपाईँले चाहिँ नि म्यानेजमेन्ट पढ्नु, साइन्स स्ट्रिममा जानु भएन, तर म्यानेजमेन्टमा गइसकेपछि साइन्समा त इन्ट्रेस्ट थियो। अब मूल के हो भने हामी साइन्स र म्याथमा हाम्रो जुन विद्यार्थीले कम नम्बर ल्याउँछ नि, उसको प्रतिभा नभएर होइन, हामी पढाउनै अति चाहिने गाह्रो किसिमले, गलत किसिमले गर्छौँ। एकजना विद्यार्थी भनौँ न तपाईँलाई, सिकागो युनिभर्सिटीमा उहाँ चाहिँ नि एसोसिएट प्रोफेसर हुनुहुन्छ, सह प्राध्यापक हुनुहुन्छ, फिजिक्सको थ्योरिटिकल फिजिक्स भनेको अत्यन्तै उच्च स्तरको गणित चाहिने। उहाँले के भन्नुभयो भने, सर मलाई त 10 क्लासको टेस्टमा स्कुलले फेल गरिदिएको म्याथमेटिक्स नयाँ भन्नुभयो। अनि अमेरिका गएर स्नातक पढ्दा बल्ल ब्युटी अफ म्याथमेटिक्स जाने, मलाई त्यहाँ त्यो निकाल्ने भने त मन नपर्ने, उत्तर सधैँ बिग्रिन्थ्यो, तर म्याथ मलाई एकदम चाखिलो। हेर्नुहोस्, त्यसैले हामीले के गर्दैछौँ भने कोही पनि विद्यार्थी अहिले त म्यानेजमेन्ट पढ्यो, तर हाम्रो त्यो एक वर्षको कमन कोर्स त्यहाँ पढेछु होइन, म त बायोलोजी पढ्छु, म बायोलोजी पढ्छु, फिजिक्स पढ्छु, म्याथ पढ्छु भन्यो भने हामी अलाउ गर्छौँ। हामीहरू 12 क्लासमा साइन्स पढाएको छैन भनेर हामी रोक्दैनौँ, हामी उसलाई चाहिँ त्यहाँबाट गयो भने हामी अलाउ गर्छौँ। जुन कि त्यो फेरि हामीले नयाँ गरेको होइन, त्यो कुरो संसारका विश्वविद्यालयमा त्यो प्रचलनमा छ। हेर्नुहोस्, म टोकियो विश्वविद्यालयको सिभिल इन्जिनियरिङमा थिएँ, म त्यहाँ अचम्म के भयो भने मेरो साथी पिएचडी गर्ने अर्थशास्त्रमा मास्टर गरेको छ, सिभिल इन्जिनियरिङमा मेरै विषय पूर्वाधार नीतिमै गर्दैछ। म पनि किनभने मेरो चाहिँ इन्जिनियरिङ र इकोनोमिक्स थियो, उसको इकोनोमिक्स अलिक बढी थियो। त्यो चाहिँ अब सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट अर्थशास्त्रको म्यानेजमेन्टको आएर पिएचडी गर्यो, त्यो हुन्छ अन्त होइन। अघि यहाँले भन्नुभयो नि मास्टर्समा यसमा गएपछि, तर त्यो चाहिँ हामीले यति टाइट गरिदियौँ र त्यसलाई चाहिँ एउटा विश्वविद्यालयको शिक्षालाई कस्तो भने मेकानाइज, एकदमै ब्युरोक्रेटिक। हाम्रो अघि नै मैले त्यो कल्चर कसरी आयो भने हामीले विश्वविद्यालयलाई पब्लिक इन्स्टिट्युसन एज अ सरकारको मन्त्रालय जस्तो, सरकारका मन्त्रालयका नीति नियम निर्देशन यो जस्तो बनाइदियौँ, जसले हाम्रा युवा जनशक्ति, युवा विद्यार्थीमा रहेको प्रतिभा त्यसले चाहिँ मारिदियो, प्रस्फुटन हुन दिएन। अहिले त इन्टरडिसिप्लिनरी हेर्नुहोस्, अहिले इन्ट्रेस्टिङ, हामीले विज्ञानकै विधामा हामीले फिजिक्समा बायोलोजीमा मात्र होइन, इन्टिग्रेटेड साइन्समा हामीले बिएससी अफर गरेका छौँ। र यो कुराभन्दा केही महिना अगाडि हामी इन्डियन इन्स्टिट्युट अफ साइन्स भनेको भारतको झन्डै नम्बर 1 संस्था हो, उच्च स्तरको संस्था, उसको उहाँको डाइरेक्टरले चाहिँ नि रियली भन हो, भारतमा हामीले पनि त्यही गर्दैछौँ। यहाँ इन्डियन इन्स्टिट्युट साइन्समा पनि ब्याचलरको हामीले प्रोग्राम सुरु गऱ्यौँ, त्यो चाहिँ इन्टिग्रेटेड साइन्स गऱ्यौँ। किनभने अहिलेको विज्ञान फिजिक्स मात्रै, केमिस्ट्री मात्रै, बायोलोजी मात्रै होइन, एक तहमा पुगेपछि तिनटै जोडिन्छन्, मेटेरियल साइन्स भन्यो भने सबै जोडिन्छन्। त्यसैले सुरुदेखि नै होइन, यो जुन फिजिक्समा बिएससी गर्यो बायोलोजी जान्दैन, केमिस्ट्री जान्दैन। अहिले के छ, यहाँ स्कुलमा पढाउने टिचर बिएससी टिचर बन्यो, भर्ना गर्नुहुन्छ, कि केमिस्ट्री मात्र पढाएको छ कि बायोलोजी मात्र पढाएको छ कि फिजिक्स पढाएको छ, तर 10 क्लासमा त सबै विषय पढाउनु पर्छ। फेरि 10को किताबमा त हो, त्यसलाई हामीले साइन्समा पनि इन्टिग्रेटेड साइन्स भनेर राखेको सबै पढाउने। त्यसैले यो डिपार्चरहरू अब हाम्रो विवेकले, हाम्रो छलफलले हामीले देखेको के हो भने जुन नेपाल विश्वविद्यालयले यस्ता कुराहरूमा जुन फरक शैली अपनाएको छ यो सान्दर्भिक छन् र अहिलेको बदलिँदो विश्व 21st सेन्चुरीमा अघि यहाँले भन्नुभयो डाइनासर नहुने, कसरी आफूलाई अनुकूलतामा ढालेर विश्वविद्यालयलाई एउटा राष्ट्र निर्माण, समाजप्रति चाहिँ अत्यन्तै चाहिँ संवेदनशील सामाजिक मुद्दामा र समाजप्रतिको प्रतिबद्धता, आज कमिटमेन्ट र कन्ट्रिब्युट दिने।
अब यसमा छुट्नु नहुनु पर्ने कुरा चाहिँ तपाईँ विश्वका उत्कृष्टतम पाठ्य सामग्री, पाठ्य पुस्तक, प्राध्यापक राख्नुहुन्छ, त्यसमा विवाद भएन।
हजुर,
तर ऊ नेपालमा पढ्दैछ, नेपालको विश्वविद्यालयमा पढ्दैछ, ऊ हार्वर्डमा अथवा सिकागोमा, अक्सफोर्डमा र तपाईँ अर्को कुनै क्याम्ब्रिजमा पढिरहेको छैन भने उसले पाउने रैथाने ज्ञान, मौलिकता अथवा त्यसको विरासत चाहिँ तपाईँले राख्नुहुन्छ कि हुन्न त?
होइन, मैले त्यसको भन्नुभयो यहाँ पढेर ऊ ठगिन्छ भन्न खोज्नु भएको कि
होइन, त्यो त ठिक हो, तर ऊ नेपालको विश्वविद्यालयमा पढ्दैछ भने उसलाई कम्तीमा पनि नेपालको रैथाने ज्ञान, यहाँको परम्परा,
ए अच्छा, I got it, I got it, I got it, I got it. यो महत्त्वपूर्ण कुरा। हाम्रो एउटा यो विश्वविद्यालयको छलफलमा यो 6-7 वर्ष भयो, म त अलि हुन त म सुरुदेखि नै थिएँ तर अलि सक्रिय रूपमा पछि मात्र जोइन गरेँ र त्यति
सायद यसको बोर्ड अफ ट्रस्टी मध्येको डाक्टर विपिन अधिकारीले पनि यो विषयलाई घचघच्याउनुहुन्छ होला त्यहाँ।
हो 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 र त्यसमा म प्रभावित भएको। म सुरुमै अब त्यहाँको लिड गर्ने हाम्रो डाक्टर अर्जुन कार्की वरिष्ठ चिकित्सक हुनुहुन्थ्यो। मैले उहाँलाई मजाकमा भने तपाईँहरू साँच्चीकै सिरियसली नै उत्कृष्ट विश्वविद्यालय बनाउन लागेको सोचौँ होइन, छोड्ने नै होइन, यो त चाहिने हो भन्नेमा म प्रभावित भएको। अब त्यहाँ मभन्दा अघिल्लो पुस्ताको मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ त हुनुभयो धेरै, मैले नाम नल्याउँ। र म प्रभावित भएको कुरा के हो भने विश्वविद्यालयमा डिग्री मात्र होइन, आफ्नोपन हुनु पर्यो, आफ्नो त्यो सामाजिक प्रतिबद्धता, समाजप्रतिको समाज चिन्ने इतिहास, संस्कार, संस्कृति, त्यो सबैमा अर्ग्यानिक भन्छौँ नि हामी, त्यो चाहिने हो प्राङ्गारिक।
प्राङ्गारिक।
किनभने ज्ञान भनेको त्यो ज्ञान भनेको मेकानिकल उसले मात्र काम गर्दैन। र तपाईँले सन्दर्भ उठाउनुभयो, मैले एकचोटि विश्वविद्यालयको बिलको छलफल हुँदा मलाई समूहले नेपाल विश्वविद्यालयको अवधारणा के हो प्रस्तुत गर्ने शिक्षा समितिमा भन्ने जिम्मेवारी दिनुभयो। र त्यो कुरो गर्दै गर्दाखेरि मैले एउटा सन्दर्भमा उहाँलाई सांसदहरूलाई के भने भने हेर्नुहोस्, अब त्यतिखेर हाम्रो के थियो भने यो विश्वविद्यालय नयाँ किन चाहिन्छ सांसदहरूलाई, त्यो हो यत्रा छन् भन्ने त्यो सतहकोमा त्यसलाई अलि घचघच्याउनु पनि पर्ने थियो। त्यसमा मैले एउटा के भने भने मलाई भन्न सहज पनि भएको हुनाले मैले नेपाल लगायत 4वटा देशमा पढेँ, भारत, थाइल्यान्ड र पछि जापान। अनि उहाँलाई के भन्यो भने हेर्नुहोस्, मैले चारवटै देशमा उत्कृष्ट गुरुहरू पाएँ, राम्रै शिक्षा पाएँ, म कन्फिडेन्स नै छु आफ्नो पेसागत कुरा सबैमा। तर एउटा हामीले के बुझ्नुपर्छ भने ती तिनवटै देशमा नेपाल बाहेकको त्यहाँ मलाई चाहिँ ती देशहरूले अब मेरो पिएचडी टोकियो विश्वविद्यालय उत्कृष्ट विश्वविद्यालय संसारकै, मैले मेरो गुरु पनि मूर्धन्य प्राज्ञ हुनुहुन्थ्यो। र मैले विचार गर्दा उहाँहरूले मलाई त्यहाँ चाहिँ यो नेपालमा जान्छ, नेपालमा गएपछि यसलाई चाहिँ नेपालमा यसले त्यहाँको चाहिँ कन्ट्रिब्युट गरोस्, आफ्नो समाज नेपालीमाथि लगानी गरिरहेको छ, गरिया पनि छ। म नेपाली पासपोर्ट बोकेर नै म आज जुन ठाउँमा छु त्यो भएका हौँ। हामी अनुग्रह दिउनै पर्छ। हुन त म कुनै पनि म जति छात्रवृत्ति पाएँ नेपाल सरकारको छात्रवृत्तिमा गएको होइन, आफै प्रतिस्पर्धा गरेर गएँ। त्यो हुँदाखेरि पनि म नेपाली भएर पाएको हुँ त्यो। तर मलाई मेरो विश्वविद्यालयले, टोकियो विश्वविद्यालयले नेपाललाई यो चिज काम लाग्नेछ भनेर छानेर त्यो करिकुलम पढाएको होइन, उनीहरूकै लागि बनाएको। त्यसैले मेरो मान्य सांसदहरूलाई के आग्रह थियो भने विश्वविद्यालय भनेको एउटा राष्ट्र निर्माणको कडी पनि हो। उत्कृष्ट विश्वविद्यालयभन्दा बिना कुनै पनि राष्ट्र बनेका छैनन्। त्यो एउटा बौद्धिकताको जग हो, सबै बौद्धिकता पर्गेल्ने एउटा अड्डा हो त्यो। त्यो अर्थमा साँच्चीकै तपाईँहरू विश्वविद्यालयले समाज, राष्ट्र निर्माण विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेलोस् त्यहाँबाट निस्केको प्रोडक्टले भन्नुहुन्छ भने संसारका नाम चलेका विश्वविद्यालयसँग कुममा कुम मिलाएर उभिन सक्ने त्यो ब्रान्डिङ, त्यो नाम यो विश्वविद्यालयको भन्दा त्यो उत्कृष्टता हुने त्यस्तो विश्वविद्यालय बनाएर उत्कृष्ट ग्रेजुएट यहीँबाट निकाल्नुपर्छ।
ल अहिले म तपाईँलाई भन्छु, हाम्रो यहाँ कोही नोबल लरेट आउनुभयो अथवा प्रधानमन्त्री आउनुभयो युजली ऊ हाम्रो प्रधानमन्त्रीहरू जाँदा हार्वर्डमा अस्ति पेकिङ युनिभर्सिटीमा प्रवचन दिनुभयो। त्यसरी गर्ने हाम्रो यहाँ प्रचलन किन भएन? तपाईँ चाहिँ नि हाम्रा मूर्धन्य प्राध्यापकहरू, म धेरै सरकारी नीतिगत कुराहरूमा राउन्ड टेबलमा कहिलेकाहीँ बोलाउनुहुन्छ, म सधैँ अलि तिखो टिप्पणी गर्छु। योजना बनाउने, नीति बनाउने टेबलमा म विदेशमा धेरै वर्ष बसेँ, आधा जति त्यहाँ प्राध्यापकहरू हुन्छन्। खै यहाँ प्राध्यापकहरू तपाईँ यो किन तपाईँले यो त खालि पूर्व कर्मचारीले मात्र नीति बनाउने होइन, पूर्व कर्मचारीको पनि प्रशासनिक ज्ञान आवश्यक हुन्छ। तर तपाईँ नीतिमा योजनामा एउटा सृजनशीलता, नयाँपन, नवीनता खोज्नु भएको छ भने त्यो कुराको अभ्यास हुने थलो युनिभर्सिटी हो। रिसर्च गर्नु पर्यो, हाम्रोपनमा रिसर्च गर्नु पर्यो। म बिहान मात्र एउटा मन्त्रालयमा मिटिङमा थिएँ, मैले उहाँहरूलाई भने तपाईँहरूले अब चाहिँ यो वर्ल्ड ब्याङ्कको मास्टर प्लान, एडिबीको मास्टर प्लान, जाइकाको मास्टर प्लानमा विश्वास गर्न छोड्नुहोस्, नेपालको मास्टर प्लान बनाउनुहोस्, काठमाडौँको मास्टर प्लान भन्दा नै हामी के भन्छौँ, जाइका मास्टर प्लानलाई हेर्नुहोस् न, होइन, एडिबीको मास्टर प्लान हो, एडिबीको सहयोगले चाहियो भने लिनुहोस् न। अब यो कुरा किन हामी पातलियो भने हाम्रो प्राज्ञिक क्षेत्र कमजोर भएर। त्यसैले एउटा के हो भने हामीले अघि तपाईँले उठाउनु भएको कुरामा हाम्रो विद्यार्थीलाई नेपाल चिनाउने, मैले अस्ति 2 हप्ता अगाडिको हाम्रो करिकुलम मिटिङमा हामी लेखन भन्छौँ, राइटिङ स्किल भनेको छौँ। हाम्रो अङ्ग्रेजी साहित्यको प्राध्यापक हुनुहुन्छ, उहाँले बनाउनु भयो। हुनु सर होइन, राइटिङ स्किल त नेपालीमा पनि चाहिने होइन र। एउटा विषय छ नेपाल एन्ड बियोन्ड भन्नेमा नेपाली नै पढाउँ, नेपालको इतिहासदेखि हामीले उहाँको हाम्रो पन्त हुनुहुन्छ नि नयनराज पन्त, उहाँसँग अलिक पहिला हामीले फिडब्याक लिएको छौँ। उहाँको हो हो हाम्रो अरू नेपाली साहित्य हो, एक्ज्याक्टली दिनेश पन्त, हामी अरू नेपाली साहित्यका नेपालको उसको प्राज्ञहरूको पनि हामीले फिडब्याक लिएर छलफल गरेका छौँ।
नयराज पन्तको छोराहरू डाक्टर दिनेश राज पन्त र डाक्टर महेश राज पन्त।
एउटा विषय नेपाल एन्ड बियोन्ड भनेको ठ्याक्कै यहाँले भन्नुभएको नेपालको इतिहास, नेपालको संस्कृति, त्यो विषयको कसरी उदारसँगले नयाँ पुस्तालाई हामी नेपाल कसरी चिनाउन चाहन्छौँ, एउटा त्यो। र सँगसँगै मलाई खड्केको हामीले सेटल गरिसकेका छैनौँ। हामीले राइटिङ स्किल भन्यौँ भने के अङ्ग्रेजीमा मात्रै लेख्दा पुग्ने हो र, नेपालीमा चाहिँदैन र? नेपालीको पनि गरौँ भनेको त्यो कन्सिडरेसनमा छ, हामी राख्छौँ। नेपाली स्किल, नेपाली राइटिङले पनि अहिले हाम्रो नयाँ पुस्ताको के भयो, एउटा निवेदन लेख, आफ्नो एक्सप्रेसन लेख भन्दा फेरि सक्दैनौँ हामी त्यसको। त्यसैले यो कुरा त के हो भने नि हामीले 12 क्लासको उत्कृष्ट मेधावी विद्यार्थीहरूलाई भन्ने, हामीले 1-1.5 वर्ष अगाडि 15-20 जना यहाँको राम्रा स्कुलको ल्याएर 4 घन्टा अन्तर्क्रिया गरौँ। सबै के छन् भने विदेश जाने राम्रा विश्वविद्यालयमा। एकजना मैले उहाँलाई तपाईँ 4 जना मध्येले के भन्यो, बाई the way त्यो स्कुलका चाहिँ अर्थशास्त्र पढ्छु भने, उत्कृष्ट के पढ्न जानुहुन्छ अर्थशास्त्र, कोही IT हो भने अर्थ को को अरे तपाईँहरू अर्थशास्त्र पढ्ने 4 जना आएको हो, तपाईँहरू त यहाँ एसएलसी हुनुहुन्छ त बोर्डमै ल्याउने हो नि, उत्कृष्ट हो नै भने, राम्रा स्कुलका थिए सबै। अनि मैले के भने भने नि उहाँलाई अब त माइन्ड भत्काउनलाई, ए बाबु नानी यहाँ सुन्नुहोस्, तपाईँहरूलाई थाहा छ अर्थशास्त्रको सबभन्दा शिखर ड्रिम जब के हो? अलि अल्मलिए वाल स्ट्रिटमा जानु होला, गुगलमा जानु होला, अर्थशास्त्र भनेको संसारमा सबैभन्दा धेरै जब ओपनिङ भएको अर्थशास्त्र हो, एउटा विधा, र हाई पेड त पनि जहाँ पनि होइन, ऊ IT कम्पनीमा पनि इकोनोमिस्टहरू हुन्छ, ब्याङ्करहरू भयो, इन्भेस्टमेन्ट भयो। अनि अझ सबभन्दा ड्रिम जब के हो थाहा छ भने अल्मलिए। अनि वालेटबाट नोट निकालेर यहाँ हेर त, यो 1000को नोटमा एकजना मान्छेले सही गरिरहेको छ, त्यो हो ड्रिम जब। एउटा अर्थशास्त्रीको लागि सेन्ट्रल ब्याङ्कको गभर्नर हुने। अब तिमीहरू अमेरिका, बेलायत, जर्मन, क्यानाडा गयो भने गभर्नर हुन सक्छौ? यहाँ हो तिमीहरूको जस्तो क्षमता पढेर यहाँ हो। अब त्यसको लागि के हो भने अन्डर ग्रेजुएट यहाँ पढ, बिए यहाँ पढ्यौ भने अनि तिमीहरूको डिएनएमा यहाँको हावा पानी माटो कन्टेक्स्ट जान्दछौ, अनि पिएचडी मास्टर पढ्न जाऊ राम्रो उसबाट, आऊ यहाँ कमान्ड गर त्यसको। अनि अल्मलिए, अब उनीहरू जान त सबै गए, तर अल्मलिन चाहिँ अल्मलिए उनीहरू, त्यो त हो भने होइन।
मथिङ्गल रिङ्गायो एक प्रकारले।
हजुर हो हो नि। त्यसैले त्यो यहाँले उठाउनु भएको कुरामा के भने नि, हामी के भनौँ भने यो अर्थशास्त्रमा एउटा कन्सेप्ट छ, यो फिलोसफीमा भन्छ नर्मेटिभ र पोजिटिभ भन्छ। नर्मेटिभ भनेको what should be, के हुनुपर्छ भन्ने, अर्को के हुन्छ भन्ने। त्यसैले यहाँले उठाउनुभयो, मैले अहिले विद्या यो उसकोलाई भन्दा के भन्छु भनेर तपाईँहरूलाई हामीले यहाँ पढ्नुहोस् भन्ने देशभक्ति भएर आफ्नै माटोमा आफ्नै संस्कृति भन्ने होइन। It is in your interest. नेपालमा उत्कृष्ट आफ्नो विधामा उत्कृष्ट गर्ने 500 1000जनाको लागि बेस्ट जब यहीँ छ। ल 100 जनाको लागि भन्नुहोस्, टप कम्पनीको सिइओ हुनुहोस्, प्रधानमन्त्रीको एडभाइजर हुनुहोस्, राष्ट्र ब्याङ्कको गभर्नर हुनुहोस्, बोर्डमै बस्नुहोस्, विश्वविद्यालयको मूर्धन्य प्राध्यापक हुनुहोस्, ठाउँ छैन र उनीहरूलाई तपाईँ। अब यो अस्ति हाम्रो चाहिँ जेनजीको विद्रोह आन्दोलन घटना जे भन्नुहोस्, त्यो त एउटा संसारको प्रेसले समेत ध्यान दिएको कुरा हो नि लेख्यो। तर हाम्रो प्राज्ञिक समुदायको त्यसमा कन्ट्रिब्युसन क्या हो, त्यसको विश्लेषण खोइ? कुनै इन्टरनेसनल जर्नलमा त्यसको आर्टिकल आउने अथवा हाम्रा प्राध्यापकहरूलाई ल एउटा विशाल अन्तर्राष्ट्रिय चाहिँ पोलिटिकल साइन्सको उसमा जेनजीको के हो भनेर इन्भाइट गरेर के नोटिस स्पिकर दिने सक्यौँ न हामी, होइन? यहाँ एकजना अर्थशास्त्रको एलोनियर के भन्नुहुन्छ, कहिले पाउनुभयो उहाँले? इकोनोमिक्समा नोबेल प्राइज पाउनुभयो, हाम्रो कम्युनिटी फरेस्ट्री बारेमा नोबेल प्राइज पाउँदा उहाँले नेपालको मेन्सन गर्नुभएको छ। समस्या त हामी कहाँ नोबेल प्राइज पाउन मिल्ने समस्या रहेछन् नि त, इस्युहरू त रहेछन् नि त, तर हाम्रो प्राज्ञिक समुदाय खोइ होइन, केही गरेन भनेको होइन हो। त्यो कुरामा त्यसको लागि के चाहियो भने नि, उत्कृष्ट विश्वविद्यालयमा यहाँको प्रतिभाशाली युवा र त्यो विश्वविद्यालय भनेको खालि डिग्री दिने 4 वर्ष कोर्स गर्ने होइन। हेर्नुहोस्, त्यो विश्वविद्यालय भनेको एउटा बौद्धिकताको, उत्कृष्ट बौद्धिकताको समूह कोरल्ने ठाउँ पनि हो, जहाँ विश्वविद्यालयमा तपाईँहरूको मिडिया अन्य नेचुरल सम्बन्ध हुन्छ। कन्टेन्ट जेनेरेसन गर्ने, छापामा लेख्नु पऱ्यो भने एउटा न्युज लेख्नु पऱ्यो भने बिचमा प्राध्यापकको नाम घुसाउनु पर्छ नि ओजन दिनलाई। एउटा रिवार्डिङ जब यो देशभित्रै छ, तर त्यसलाई तयार गर्नु पऱ्यो हामीले।
बादे बादे जायते तत्त्वबोध, हामीले यो आज सकिने बहस होइन। यो जसरी तपाईँको जेनेरेटिभ एआई र रोबोटिक्स यो नयाँ विधा भएको छ संसारको, त्यसै गरी विश्वविद्यालयको सान्दर्भिकता र उनीहरूको उपादेयता र तेस्रो चाहिँ त्यसभित्र पनि आफ्नो मौलिकता, यसलाई हामी श्रृङ्खलाबद्ध रूपमा कुराकानी गरि नै हालौँला।
हो,
किनभने तपाईँहरू जसले नेपाल विश्वविद्यालय चाहिँ यी सबै कुराको एउटा केन्द्र हो भनेर भनिरहँदाखेरि त्यो हाँक कस्तो हो भन्नका लागि सार्वजनिक प्रकट त गर्नु पर्यो र यसलाई हामी निरन्तर पैरवी मात्रै होइन, सँगसँगै खबरदारी पनि गर्छौँ।
निश्चय पनि यहाँहरू जस्तो एउटा शुभचिन्तक र क्रिटिक्सले अब यो हामी नयाँ कुरा गर्दाखेरि त्यसको म्याथमेटिकल फर्मुला भन्ने हुँदैन, हाम्रा गल्ती कमजोरीहरू दायाँ बायाँ हुन सक्छन्, तर अहिले हामीले जुन एउटा दिशाको लागि हामीले बनाउँ यो विश्वविद्यालय भिजन के हो भन्ने हाम्रो विवेकले भएसम्म हामी त्यही दिशातिर निर्दिष्ट हुने हौँ र यसलाई एउटा मानक हुने विश्वविद्यालय भनेको छौँ। हामीले हाम्रो ऐनमा पनि, हाम्रो ऐनको व्यवस्थामा पनि उच्च शिक्षामा गुणस्तरको एउटा मानक हुन सक्ने र राष्ट्र निर्माणको लागि चाहिने जनशक्ति उत्पादन गर्ने भन्ने छ, त्यो प्रति प्रतिबद्ध नै छौँ। यहाँको शुभेच्छा होस्।
हस्, समय समाप्तका लागि धन्यवाद यहाँलाई।
Thank you.
हामीसँग हुनुहुन्थ्यो पूर्वाधार विज्ञ, नेपाल विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यराज आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।